पर्छ।
पर्दैन, ठिक छ, सुरु भएपछि भयो, चिया खानु, यता हेर्नु, ल यता यता, कुनै कुनै मोमेन्टमा चाहिँ फेरि पर्दो पनि रहेछ, फिल गरेँ, नभए त हामीलाई फ्री नै छोड्नु भयो एक्टमा त।
ल एक्सन भनेर शाहरुख खानबाट सुरु गरौँ। शाहरुख खान को हुन् त तपाईँको लागि?
राम्रै हुन्छ होला। हजुर, आइडल, रोल मोडल त्यही भन्छु।
तपाईँको लागि शाहरुख खान को हुन्? उहाँको के कुरा फलो गर्नुहुन्छ त?
सब मतलब अब सबै कुरा भन्दाखेरि फेरि अरू अरू ब्याड हेबिट पनि होला त्यस्तो भन्ने हुन्छ। मेन चाहिँ म इनसाइड the screen भन्दा नि आउटसाइड the screen Shahrukh खानलाई त्यही। अनि हेर्ने बित्तिकै मन पऱ्यो क्या मलाई बच्चैबाट। मैले त्यसपछि चाहिँ फाइन्ड आउट गर्न थालेँ। मलाई कस्तो भन्दाखेरि पहिला चाहिँ उहाँको जीवनी, उहाँको बारेमा, उहाँको त्यो थाहा भएर चाहिँ होइन, बच्चातिर पोस्टरदेखि कि कुनै फिल्म त्यो हामी शनिबार शनिबार हेर्ने बेला आउँथ्यो नि त, कुछ कुछ होता है, मैं हूँ ना, यो टाइपको, त्यो बेला त्यो हेरेर हो कि जस मलाई एकैचोटि हेर्ने बित्तिकै त्यो मान्छेको आँखा मन पऱ्यो क्या सबैभन्दा दामी। हुन त केटीहरूलाई मन पर्नु पर्ने होला, म चाहिँ केटा भएर पनि मलाई आँखा चाहिँ एकदमै दामी लाग्यो कि, एकदमै त्यो आँखाबाटै बोल्ने आँखा जस्तो लाग्यो। अनि त्यहाँबाट मान्छे मन पर्न थाल्यो। त्यसपछि फिल्महरू हेर्न थालेँ।
पहिलादेखि, धेरै पहिला, बच्चैदेखि।
अब बच्चे मलाई याद भएदेखि मैले शाहरुख नै हो मलाई मन पऱ्यो एकदमै।
कपाल पनि त्यस्तै पाल्नुहुन्छ।
फेरि त्यो चाहिँ हुन गएको, त्यो कपी नै गरेर त्यो पालेँ होइन त्यस्तो। सायद यो मेरो त्यो फेसियल स्ट्रक्चरलाई चाहिँ यस्तैवाला सुहाउँछ होला भनेर पनि होला।
तपाईँको नम्बरै शाहरुख खान भनेर आउँदो रहेछ क्या ट्रु कलरमा।
ट्रु कलरमा राखिदिएको, अरूलाई पनि भाइब जाओस् न भनेर होइन। अब त्यो शाहरुख खान भनेर अब मलाई फेरि चिन्नेहरूले सबैले त्यो शाहरुखको फ्यान हो भन्ने थाहा थियो, अनि शाहरुख खान भनेरै चिन्नुहुन्छ धेरैले, त भन्नुहुन्छ भनौँ न, चिन्ने त्यसरी भन्दा नि चिनेको साथीहरूले चाहिँ शाहरुख शाहरुख भनेर बोला जस्तो यताउति हुन्थ्यो। अनि
शाहरुखको एउटा कोट सेयर गर्नुभएको थियो तपाईँले फेसबुकमा
धेरै नै गरेको हुन्छु मैले, गर्न त पहिला पहिला गर्थेँ।
अस्ति अस्ति मेमोरीमा आएको भर्खर।
अस्ति अस्ति पनि त्यो मेमोरी सेयर गरेको थिएँ मलाई, तपाईँले हेर्नुभएको रहेछ त्यो
भर्खर। यो बेला सेयर गर्दाखेरि चाहिँ छुट्टै हुँदो रहेछ कि।
होइन अहिले यो बेला सेयर गर्दा चाहिँ अर्कै जस्तो लाग्यो, तर पहिल्यैदेखि त्यो कुराहरूलाई मान्छु पनि म, त्यही भएर नि सेयर गरेँ। अब त्यो अहिले नि मान्छु, पहिला नि मान्थेँ। I'm the best भन्ने कुरालाई मैले सेयर गरेको थिएँ होला होइन। अनि आफैले आफैलाई किन I'm the best भन्छ भने, if I don't believe it अनि कसले चाहिँ बिलिभ गर्छ र अरू भन्ने जस्तो कुरा गरेको थियो।
हो
त्यो राइट पनि त हो नि, पहिला सुरु त आफैमा विश्वास हुनु पऱ्यो भन्ने हो नि त उसको पर्सपेक्टिभ।
हो हो, नत्र कसले पत्याउँछ र होइन?
त्यो दामी लाग्छ क्या मलाई, नत्र कसले पत्याउँछ हो पनि नि त। मलाई नै म गर्न सक्छु भन्ने मलाई नै लाग्दैन भने त गर्न सक्छस् भनेर अरूले त लाग्नेलाई पनि लाग्न छोड्छ जस्तो लाग्छ क्या, यसलाई कन्फिडेन्स छैन भनेर।
हो, ठ्याक्कै त्यही कुरा तपाईँको यो फिल्ममा पनि ठ्याक्कै सुट भयो के। तपाईँले आफूलाई बिलिभ गरेर एक्ट गर्नुभएको कुरा अडियन्सले बिलिभ गरेर तपाईँलाई झापड समेत हान्नुभयो के।
हजुर, हो
अनि त्यो सेयर गर्दाखेरि चाहिँ मलाई अँ हो यार सुमनजीले यसरी चाहिँ सेयर गर्नुभएको रहेछ भन्ने मलाई फिल भयो के।
हो, तपाईँलाई त्यो मैले पनि अब गर्न त आफ्नो काम त्यसरी नै पिटाइ खान्छु भनेर त गरेँ होइन, तर आफ्नो काम त अनेस्टली गर्नै पऱ्यो नि थियो एकदम।
अनेस्टली गरेको हो त्यो, जे होस् नेगेटिभ क्यारेक्टरमा तपाईँ आफू अनेस्टी भएको हो नि त होइन?
एकदम एकदम सकेसम्म ट्राई गरेँ। अब जस दर्शकले मन पराइदिनु भयो, राम्रो भनिदिनु भयो, त्यो चाहिँ म एक हिसाबले क्यालकुलेटिभ भएर पनि गरेको थिएँ कि म त्यसलाई चाहिँ फेरि हुन त सुटिङ गर्ने क्रममा कति त थाहा नै हुन्न हामीलाई कसरी गरिरह भन्ने कुरा होइन, जति नै त्यो प्रोसेस यहाँ भने पनि प्रोसेस भन्ने कुरै त्यस्तो छैन जस्तो लाग्छ कि त्यो भिज्न खोज्या हो, दिनदिनै दिनदिनै भिज्न खोज्या हो।
हो
अनि वर्कसपहरू ऊबाट त्यो आफै भयो। फर्स्ट फिल्म पनि हो, मैले त्यति धेरै के गरेँ कसरी त्यो पनि मैले सोचेँ होइन क्या, मलाई बन्नु छ गर्नु छ यो हो म भन्ने जसरी गरेँ। अनि एक हिसाबले एक्टिङको जुन स्टाइल हुन्छ नि त्यो चाहिँ म क्यालकुलेटिभ भएको थिएँ अलिकति, किनकि लार्ज स्केलमा जाँदैछ हाम्रो फिल्म, लार्जर देन लाइफवाला फिल्म हो यो, त्यति यो के अरे रियलिस्टिक फिल्महरू जस्तो होइन नि त यो त, अलि रियलिस्टिक अप्रोचलाई हामीले लार्जर बनाएको होइन।
हो हो
अनि त्यही भएर मैले एक्टिङको फर्म स्टाइल पनि अलिकति लार्जर गर्न खोजेको थिएँ कि कति चाहिँ सुरुमा त्यो अलि अलि भएन कि भन्ने जस्तो नि भएको थियो, तर डिरेक्टर ओके हुनुहुन्थ्यो, मलाई म यही ट्राई गर्छु भन्ने भएको थियो। अनि त्यो चाहिँ दर्शकले मन पराइदिनु भएको देख्दा चाहिँ त्यो चाहिँ खुसी लाग्यो कि, किनकि मैले क्यालकुलेट भएर गरेको कुरा चाहिँ त्यो तुक्का लगाएको होइन नि त भन्ने भयो, त्यो चाहिँ मजा लाग्यो।
तपाईँको क्यारेक्टरलाई लिएर तपाईँ कतिको आफ्नो आफ्नो जुन व्यक्तित्व छ नि तपाईँको सुमन भण्डारी एज होइन, अनि क्यारेक्टरमाथि चाहिँ कतिको तपाईँ डाउट गर्नुभएको थियो, जस्तो कि त्यो म सक्दैन होला अथवा यो क्यारेक्टर त मभन्दा धेरै डिफ्रेन्ट छ अथवा
हजुर हजुर भएको थियो, त्यो भएको थियो। त्यो कथामा उसले गर्नुपर्ने कामले चाहिँ भएको होइन। मलाई चाहिँ म अनुप नै त्यो कतैबाट पनि म त्यस्तो खालको कतैबाट पनि छैन, हुन त कोही पनि छैन होला, अब त्यस्तो त हुनु पनि भएन। तर उसको जुन अनुपको आफ्नै पर्सनालिटी थियो नि त, जुन ऊ क्लब जाने, ऊ अलि रिच ब्याकग्राउन्डबाट, त्यो कुराहरू मलाई ल्याउन चाहिँ गाह्रो थियो कि स्टाइल अलिकति स्वैग जुन हुन्छ नि रिच, त्यो चाहिँ मलाई अलि आफूलाई पनि खै म सक्छु र सक्छु र भन्ने भएको थियो।
हो
त्यो आएपछि अर्को एक्ट त म गर्छु भन्ने कन्फिडेन्ट त थियो त्यति।
अनि मेन भनेको त उसले घटाउने घटना जुन थियो होइन, त्यो चाहिँ जे होस् कतिपय एक्टरहरूले कस्तो सोच्दो रहेछ भन्दाखेरि होइन, अब तपाईँ चाहिँ फेरि एक्टिङ ब्याकग्राउन्डको भएर सिकेकै भएर अनेस्टी एउटा कुरा छ, जुन क्यारेक्टरले अनेस्टी एउटा कुरा छ, तर त्यसपछिको रिजल्ट जब तपाईँले रिजल्ट ठ्याक्कै पाउनुभयो नि हलमा, त्यो पर्सपेक्टिभ के हुने हो भनेर पनि अगाडि नै प्रिपेयर भएर गर्दो रहेछन् क्या।
हजुर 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 हजुर।
तपाईँले त्यस्तो सोच्नुभयो?
मैले त्यस्तो चाहिँ सोचिनँ, किनकि मेरो त फर्स्ट फिल्म नै थियो।
ए
मलाई पोजिटिभ नेगेटिभ क्यारेक्टर मजा लाग्ने थियो मलाई होइन, नेगेटिभ नै भए पनि यसले कथामा इम्प्याक्ट गरिरहेछ, यो क्यारेक्टर आउँदा मजा लाग्छ होला भन्ने भएको थियो।
हो
तर त्यही भनिहालेँ नि, जुन चाहिँ मलाई चाहिँ त्यो स्वाग त्योवाला अलिकति त्यो रिचनेस चाहिँ कसरी देखाउने स्क्रिनमा भन्ने कुरा सुरुमै चाहिँ त्यो अलिक गाह्रै थियो, किनकि म त्यही भएर हाम्रो डिरेक्टर डिओपीहरूले पनि हेल्प गर्नुभयो, पहिले चिने भएर पनि जुनमा चाहिँ के अरे मेरो हेयर स्टाइलहरू चेन्ज गर्ने, अलिकति यो लुक्स ल्याउँ भनेपछि अनि त्यो आफैमा त्यो देख्न थालेपछि कन्फिडेन्ट पनि आयो अनि भयो भनौँ अहिलेलाई होइन, त्यो त्यसरी नै।
हो सुरुमा तपाईँको क्यारेक्टर हेर्दाखेरि होइन त्यस्तो बदमास पनि हो जस्तो लाग्दैन के, जे होस् यो एउटा हुर्काइ हो उसको होइन, उसको लाइफस्टाइल हो भन्न देखिन्छ होइन।
हो हजुर अँ अँ अँ
तर जब त्यो क्यारेक्टरलाई नै एउटा मेन्टल्ली प्रेसर हान्छ नि, त्यसपछि घटाउने हो नि त उसले घटना।
हजुर हजुर।
अनि यसो एनालाइसिस गर्दाखेरि क्यारेक्टरमाथि त्यो क्यारेक्टर पनि रङ हो जस्तो प्रेजेन्ट भएको जस्तो लाग्दैन के
त्यो अब मेरो त्यो अनुपवाला क्यारेक्टरको पर्सपेक्टिभबाट हेर्दा चाहिँ त्यो बेला त रङ, अब त्यो त कस्तो रङ र राइट भन्ने कुरा पनि म त्यसलाई कसरी लिने भन्ने कुरा हो क्या।
अनुपको पर्सपेक्टिभबाट चाहिँ हो।
कुनै पनि कुरा संसारमै पहिले सुरु यो रङ हो यो राइट हो भनेर आएको थिएन, त्यो त हामीले नै बनाएको हो भन्दैमा त्यो जुन काम अनुपले गर्यो त्यसलाई प्रमोट गर्न खोजे होइन, त्यो त रङ नै हो। तर त्यही त हो नि, हामी एक्टिङ गर्दा पनि हामी एक्टर बन्दा पनि अरू कुनै क्यारेक्टर बन्नुपर्छ भने उसको पर्सपेक्टिभबाट त त्यसलाई मान्न सक्नुपर्छ नि। मैले चोरको काम गरिरहेको छु भने चोर्नु चाहिँ गलत हो भन्यो भने म कसरी त्यो चोर बन्न सक्छु र भन्ने कुरा हो नि त।
एक्ज्याक्टली हो
अब तर यत्तिकै चोर्न जाने पनि हुँदैन, केही केही कुराले उसलाई चोर्नसम्म पुऱ्याएको हुन्छ नि त, उसको ब्याक स्टोरी हुन्छ अथवा उसँग केही उसको प्रब्लम हुन्छ, केही कि त बानी नै हुन्छ मान्छेको कतिको, अनि त्यो कुराहरू चाहिँ हामीले एज एन एक्टर त्यो फाइन्ड आउट गर्ने हो अनि त्यसमा बिलिभ गर्ने हो।
हो
त्यो कन्भिन्सिङ पनि हुन्छ उसको पर्सपेक्टिभबाट हेर्दाखेरि। मैले त्यसरी बुझेँ, त्यही देख्नुभयो जस्तो लाग्यो हजुरले पनि भनौँ न त्यहाँ।
हो। मलाई चाहिँ अनुपको थ्रुबाट हेर्दाखेरि चाहिँ ऊ राइट नै हो जस्तो फिल भएको जस्तो फिल भयो मलाई।
हो नि, हो हो
यसको प्रोसेसमा जाउँ न थोरै, फिल्म मेकिङको जे होस् आउटलकको, तपाईँले कसरी चान्सेस पाउनुभयो, तपाईँ यसमा इन कसरी हुनुभयो, अथवा तपाईँले भित्र देख्नु भएको छ नि त, राइटिङको प्रोसेस भयो होइन, अनि पोस्ट प्रडक्सनको भयो, प्री प्रडक्सनको भयो, यो अलिकति प्रोसेस।
हजुर हजुर एकदम। यो चाहिँ अब हामी डिरेक्टर पनि एभरेस्ट फिल्म एकाडेमीमै पढ्नुभएको, डिओपी पनि अनि म पनि, लगभग धेरैजना कलाकारहरू हामी फोर्थ फिफ्थ थर्ड ब्याच एभरेस्टको लगभग धेरैजना चाहिँ क्र्यू पनि अनि त्यसपछि एक्टर्सहरू पनि धेरैजना त्यहाँबाट छौँ। अनि यो फिल्म चाहिँ डिरेक्टरले चाहिँ हाम्रो एभरेस्ट फिल्म एकाडेमीमा चारवटा प्रोजेक्ट हुन्छ जुन हामीले गर्नुपर्ने, यो कन्टिन्युटी, डायलेक्ट, त्यसपछि मिजान्सिन अनि त्यसपछि यो फाइनल प्रोजेक्ट भन्ने। अनि फाइनल प्रोजेक्टमा चाहिँ यो चाहिँ अलिकति सानोमा स्क्रिप्ट लेखेर त्यतिखेरै हामी टिम नै थियौँ कि, त्यतिखेर मैले त्यतिखेरै हेल्प गरेको थिएँ राइटिङमा पनि, अनि अलिकति सानो बनाएर हामीले प्रेजेन्ट गऱ्यौँ अनि त्यसलाई देखायौँ होइन कलेजमा।
ए
त्यसपछि त्यतिखेर डिरेक्टरले यसलाई नै ठुलो बनाउनुपर्छ यताउति कुराहरू भएको थिएन। त्यो बनिसकेपछि चाहिँ पछि अब फिल्म बनायो भने यसलाई पनि ठुलो बनाउन सकिएला है, त्यतिको चाहिँ बन्छ होला यो कानलाई अलिकति तन्कायो भने भने जस्तै मलाई भएको थियो। पछि एकैचोटि थाहा भएन मलाई, तर हामी आफ्नै काममा व्यस्त थियौँ अनि ऱ्यान्डमली उहाँले ल अब चाहिँ फिल्म बनाउनु पर्ने भयो त्यहीवाला कुरा। अब त्यतिखेर पनि मैले चाहिँ अब एक्टर्सहरूलाई हेर्ने भनौँ न, अलिकति त्यहाँ कलेजमा त्यो कलेजकै एक्टर्सहरू के जसले त्यो प्रोजेक्ट हो उनीहरूलाई अलिअलि हेर्ने, किनकि मैले लेखेको थिएँ डाइलेक्सहरू अलिअलि लेखेको थिएँ, अनि त्यही भएर यस्तो यस्तो हो मैले यहाँबाट लेखेको हो यसरी डेलिभर गरौँ यताउति हल्का हामी मिलेर त्यो कुराहरू गरेको थिएँ। पछि मलाई डिरेक्टरले त्यो पनि हेल्प माग्नुभयो, त्यही भएर आऊ अब पनि राइटिङमा अलिकति हेल्प चाहिन्छ। त्यतिखेर मलाई तिमीलाई रोल छ तिमीले यो गर्नुपर्छ केही भनेर बोलाउनु भएन। मलाई पनि त्यस्तो खासै त्यस्तो मैले पनि एकदम मलाई चाहिन्छ भन्ने चाहिँ गरेको थिइनँ, मलाई अहिले पनि त्यस्तो चाहिँ छैन, किनकि त्यो त त्यो त्यति लोभ गरेर गर्दिनँ पनि म सायद कहिले पनि जस्तो लाग्छ। त्यो मिल्न छ भने एक त मिलेर आइ नै हाल्छ, अनि एक त डिरेक्टर प्रड्युसरहरूलाई पनि त्यो लाग्नु पऱ्यो नि त यसले गर्न सक्छ, त्यसपछि बल्ल मेरो काम हो नि त। अगाडि नै चाहिँ म यो नि देऊ उनी देऊ भन्ने चाहिँ थिएन, तर मलाई यति चाहिँ थियो कि एउटा फिल्म बनेको चाहिँ हेर्न मन थियो। एउटा फिल्म चाहिँ म बिहाइन्ड the cinema बसेर भए पनि मलाई अहिले फिल्म गर्नु छैन, बरु म दुई चारवटा फिल्महरू हेर्छु बाहिर बसेर, मलाई डिरेक्सन डिपार्टमेन्टमा राख्नु, एडिसेडी केही दिनु काम होइन, म डाइलेक्सहरू बरु त्यो म स्क्रिप्टमा हेल्प गर्छु भनेर उहाँले पनि बोलाउनु भयो। त्यसरी गएँ। अनि त्यो सकियो, स्क्रिप्टको प्रोसेस सकियो। त्यसपछि अब मैले सोधेँ त्यसपछि हजुर
ए स्क्रिप्टकोमा जान्छु है म। सुरुको जुन मिजानसिनको लागि बनाउनु भएको थियो नि, फाइनल प्रोजेक्टको लागि होइन, त्यो थिम सेम अहिले बनेकै थिम थियो?
फाइनल प्रोजेक्टको लागि हजुर थिम चाहिँ त्यही नै थियो ठ्याक्कै, हाम्रो मुद्दा चाहिँ त्यही नै थियो भनौँ न।
ए
त्यो अलिकति एक्सन्सहरू अलिकति चेजिङहरू त्यसलाई अलि लार्जमा लग्यौँ हामीले, अलिअलि अलिअलि सिनहरू थप्यौँ, तर मेन मुद्दा त्यही नै थियो स्क्रिप्टमा चाहिँ।
अँ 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 उम्, उम्,
अनि पछि अलिअलि सिनहरू थप्दाखेरि अरू अरू डाइलग्सहरू अलिअलि थप्नु पऱ्यो, अलिअलि सिनहरू बढाउनु पऱ्यो।
उम्,
त्यसमा मैले मात्र होइन, म पनि एउटा पहिला नै लेखिसकेको राइटर भएको भएर त्यो दाइले बोलाउनु भएको हो।
उम्,
तर अरू अरू पनि हाम्रो दीर्घ अनि दीर्घ भन्ने साथी हुनुहुन्छ, उहाँ फर्स्ट चिफ एडी होइन, दीर्घ धामी, अनि विकी दाई, अनि म, अनि हाम्रो विनोद कथायत दाई पनि हुनुहुन्थ्यो उहाँ, अनि त्यसै सजेस भन्ने एकजना साथी, हामी बसेर सुरुमा चाहिँ त्यहाँबाट सुरु भयो।
हजुर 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 अँ अँ अँ
हामीले चाहिँ ल अब यसलाई बनाउँ लेखौँ भनेर लेखेर भ्याइयो। त्यसपछि मैले एउटा प्रश्न चाहिँ सोधेको थिएँ दाइलाई, अब दाइ लेखेर त भ्याइयो, अब थाहा थियो मलाई लेख्नको लागि त लेख्नलाई हेल्प चाहिन्छ अलिकति भनेर बोलाउनु भएको त, अब म त एक्टिङ चाहिँ पढिरहेको हो, तर मलाई एडी सेडी केही काम चाहिँ मलाई दिनुहुन्छ कि हुन्न, मलाई काम चाहिँ दिनु है भनेको थिएँ।
अँ
पहिला लेखेर भ्याउँ न, तिमीलाई अब लेखेर भ्याउँ, फेरि अहिले नै अरू अरू नभनौँ, तिमीले जस इन्भल्भ हुन्छौ यो प्रोजेक्टमा इन्भल्भ हुन्छौ भन्ने चाहिँ उहाँहरूले पनि भन्नुभएको थियो त्यतिखेर। तर त्यसपछि अडिसन्सहरू भयो, अनि यो अनुप क्यारेक्टर जुन मैले अहिले गरिरहेको छु त्यसको लागि अरू अरू पनि आउनुभयो, मैले सुनेँ।
उम्,
पछि मामाले पनि भन्नुभयो फिल्ममा हाम्रो नरेश सरले होइन, मामाले चाहिँ भान्जा उहाँ चाहिँ पहिले सेलेक्ट भइसक्नु भएको थियो, अनि भान्जा हेर्नु चाहिँ उहाँले भएको थियो कि कसले गर्न सक्छ त भन्ने टाइपले।
ए ए
अनि आएको थियो अरे एक दुईजना मामाले भन्नुभएको टाइपले, अनि उनीहरू भएन, डाइलेक्ट राम्रोसँग भन्न सकेन।
अँ
अनि पछि तिमी आयो, अनि मैले त अब डाइलेक्ट भन्ने पनि भयो नि त एक हिसाबले त मैले लेखे पनि हो, त्यो कुराहरू थाहा पनि थिएन।
ए अँ लेखे पनि भयो।
अनि डाइलेक्टहरू भन्यो, अनि मामाले ल इम्प्रेसिभ, तिमीले भन्न सक्छ जस्तो छ, गर्न सक्छौ भन्ने भयो। अब डिरेक्टरहरूले त थाहा नै पनि थियो, तर मेन चाहिँ मामाले पनि त्यो ओके भनेपछि म तपाईँलाई त्यो तपाईँले फाइन्ड आउट गर्नुभयो भनेर चाहिँ मैले त्यही त अचम्म लाग्यो।
अँ। नरेश सरलाई थाहा थिएन तपाईँले लेखेको थियो भन्ने?
त्यस्तो आउन त आएको छ क्रेडिट त्यो नभएन, तर कसैले पनि त्यो अब डाइलेक्ट राइटर्स भने त्यतातिर हेर्नु हुँदैन नि त, तपाईँले त्यो चाहिँ ठ्याक्क फाइन्ड आउट गर्नुभएछ।
होइन, मैले त हेरेँ, मैले तपाईँको बारेमा अलिकति हेर्दाखेरि तपाईँले डायलग लेखेको भनेर आएको चारजना लेखेका छन् त्यहाँ होइन, दीर्घ सरले पनि हुनुहुन्छ, डिरेक्टर सरले पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, एकजना अर्को को हुनुहुन्छ?
हजुर चारजना हो, एकजना सजेस भन्ने पनि थियो।
स्क्रिन प्ले चाहिँ दुईजनाको छ, विक्की सर र दीर्घ सरको होइन, अनि अरू डायलगमा हुनुहुन्छ क्या।
स्क्रिन प्ले चाहिँ दुईजना डिरेक्टरहरूको डाइलेगहरू।
अनि मलाई के फिल भएको थाहा छ, अनि सुशील सरको अलिक कम छ नि त डायलग, अनि ए हालेछ नि आफ्नो डायलगहरू भन्ने भएको हो।
त्यो हो, त्यो कुरा हाम्रो पनि भएको थियो। तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो त्यो, के अरे भन्नुभएको थियो कि तिम्रो डाइलेग भनेर त्यो उ गऱ्यो भने फेरि पछि तिमीले आफ्नै मात्र डाइलेग बढायो भन्ने हुन्छ कि के हुन्छ भन्ने चाहिँ, तर त्यसरी लेखेको त होइन, किनकि यो त कलेज प्रोजेक्टमै मैले लेखेको हो।
अँ, हो।
अनि मलाई चाहिँ अब भनौँ न त्यो डाइलेग लेख्दा चाहिँ मलाई किन पनि दिनुभयो भन्दाखेरि त्यो क्यारेक्टरको पर्सपेक्टिभबाट लेख भनेर के, अनि उहाँले मिलाइहाल्नुहुन्छ कथामा त्यो क्यारेक्टरले चाहिँ के बोल्ला, त्यो क्यारेक्टर चाहिँ कस्तो हो, म पनि त्यो क्यारेक्टर स्क्रिप्ट राइटिङमा चाहिँ बन्ने के कतै न कतै इमेजिनेसनमा।
उम्, उम्,
अनि मैले हिरोलाई चाहिँ जुन चाहिँ त्यो मेन क्यारेक्टर हिरो नै थियो नि त हाम्रो फिल्म त्यतिखेर पनि, हामीले कलेजमा फाइनल प्रोजेक्ट गर्दा पनि यो त हिरो हो, यो हिरो हो, यो भिलेन हो टाइपले क्या, त्यो अलि लार्ज फिल्म नै हो भने जसरी।
उम्,
अनि त्यो डाइलगहरू पनि लार्जर देन लाइफ लेखाएको छ, त्यही भएर मामाको सरकार बाघको सरकार यो यता उति भनेको छ नि त हामीले, त्यो जुन चाहिँ अलिकति त्यो कथावस्तुसँग ठ्याक्कै त्यो डाइलगहरू रियलिस्टिक नमिले पनि लार्जर देन लाइफमा लेखाएको छ।
ए अँ अँ
अनि त्यही भएर मैले हिरो चाहिँ अलिकति काम कम्पोज एक भने पुग्यो क्या, हिरोले धेरै बोल्ने होइन नि त भन्ने टाइपले त्यसरी लेखिया हो।
अँ छ त्यस्तै छ हो।
अनि त्यो भएको पनि छ होला, त्यस्तो डाइलेग नै कम र बढी त्यो गरेर
होइन, मलाई महसुस भएको तपाईँको नाम देखेपछि मात्रै महसुस भएको क्या मलाई, अगाडि त होइन, अगाडि त होइन।
अगाडि त होइन। हजुर
तर मलाई अब अलिकति कम डाइलग भएको चाहिँ सुशील सरको कम भएको जस्तो महसुस चाहिँ भएको फिल्म हेर्दाखेरि होइन, त्यो के रिजन हो थाहा छैन।
हजुर त्यो त डिरेक्टरकै चोइस हो, डिरेक्टरकै चोइस।
अँ,
उहाँले चाहिँ धेरै अब जस्तो अनुप भन्ने क्यारेक्टर चाहिँ अलिकति केओटिक छ अलिकति होइन, ऊ त्यो बोल्ने छ, एटिट्युड त्यस्तैवाला छ भनेपछि हिरो चाहिँ अलिकति काम कम्पोज बुझ्ने त्यस्तो खालको बनाउनु खोज्नु भयो उहाँले नै।
उम्, उम्,
धेरै बोल्यो भने फेरि त्यो राम्रो नहोला, हिरोले पनि त्यो भिलेनसँग बोल्नै पर्दैन नि, एक दुईवटा कुरामै पुग्छ भने जस्तो। अनि अरूसँग पनि not only मसँग मेरो क्यारेक्टरसँग मात्र होइन, अरू ठाउँमा पनि कम नै बोल्नु भएको छ हिरोले अलिकति, त्यो चोइस नै हो त्यो
अँ, अँ। तपाईँ बच्चैदेखि एक्टिङमा रुचि हुनुहुन्थ्यो?
एकदम बच्चैदेखि।
बच्चैदेखि गर्नुहुन्थ्यो स्कुलमा?
स्कुलमा मैले स्टेज ड्रामा प्यारेन्ट्स डेहरूमा यताउति त्यहाँबाट नै हो मैले सुरु गरेको चाहिँ, क्लास 4बाट होला सायद।
क्यामेरा फेस चाहिँ कहिले गर्नुभयो?
क्यामेरा फेस चाहिँ मैले एभरेस्टमा आएपछि नै हो।
ए प्रोजेक्टहरूमा, कलेजको प्रोजेक्ट
प्रोजेक्टमा, कलेज प्रोजेक्टमा ठ्याक्कै क्यामेरा फेस गरेको थिएँ, त्यही हो। नभए त्यो स्टेज ड्रामा त्यही जुन चाहिँ प्यारेन्ट्स डेहरू हाम्रो होइन, ड्रामा त्यसरी बाहिर पनि धेरै गरेन, स्कुलमै मात्र गरेँ मैले।
ड्रामा धेरै गर्नुभयो?
तर हरेक इयर हुन्थ्यो प्यारेन्ट्स डे, अनि 4बाट गर्न थालेको क्लास 4बाट 4, 5, 6, 7, 8, 9, 10सम्म पुग्दाखेरि त त्यो टोलमै एउटा त्यो ड्रामा हेर्ने त्यही क्रेज नै भइसकेको थियो कि।
ए हो, त्यो क्रेज जुन छ होइन, ड्रामाको क्रेज जुन छ, अहिले फिल्मको क्रेज जुन छ, त्यो डिफ्रेन्स के छ त्यो दुइटा क्रेजमा?
हजुर, मैले त्यस्तो डिफ्रेन्स त पाइनँ। दुवैजनाले दुवैको अडियन्सले एक्टलाई नै एप्रिसिएट गर्ने हो, राम्रो काम गऱ्यो भने त्यो अभिनयलाई नै एप्रिसिएट गर्ने हो। अहिले त्यही पाएँ मैले चाहिँ। त्यतिखेर चाहिँ सानै पनि थिएँ नि त, क्लास 4तिर यसरी यो एक्टिङ यो एक्टर यस्तो बन्ने यताउति धेरै कुरा बुझे पनि थिइनँ। एक्टिङमा गएँ अनि गइसकेपछि इन्ट्रेस्ट लागेको कुरा हो क्या मलाई। अनि अरूले भनेर पनि म मोटिभेट भएको हो क्या मेन चाहिँ मलाई, किनकि बच्चैदेखि अब मलाई मेरो एक्टिङ सायद जो जसले हेर्नुभयो त्यस्तो के एक्टिङ गरेर छोडिदिए यार भाइ, त तेरोबाट हुँदैन भन्ने टाइपको आएन क्या कतैबाट पनि।
ए
त सक्छस्, तैँले राम्रो गरिस्, त बरु गुरुकुलतिर जा। टिचरहरूले पनि के, स्कुलकै टिचरहरूले त प्रायः भन्नु हुँदैन नि त त्यसरी होइन।
अँ अँ
अझ कति स्कुलमा त अझ त्यो ड्रामाहरू भन्ने नै हुन्थेन, हाम्रो त सानै स्कुल भए पनि ड्रामा म्युजिक डान्स सबै थियो क्या। त्यो एकदम एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई पनि एकदम राम्रोसँग दिनुभएको थियो मौका होइन हामीलाई गर्ने।
अँ
अनि टिचरहरूले पनि त्यो भन्ने। त्यसपछि टोलमा त अब नजिक नजिकको बच्चैदेखि त्यहाँ हुर्केपछि त टोलको मान्छेहरूले पनि आएर हेर्नुभयो, अरू प्यारेन्ट्सहरूले पनि।
अँ उम्,
अनि ल यसले चाहिँ एक्टिङै पनि गर्छ है, यसले गरे हुन्छ भने जस्तो मलाई गुरुकुल जा। त्यतिखेर अरू थिएटरहरू पनि थिएन, फिल्म एकाडेमी पनि थिएन, बच्चै क्लास 4-5तिरै त गुरुकुलतिर जा बरु सिक, त एक्टिङमै उ गर भन्ने भयो त्यो। अनि सबैजनाले त्यस्तो भन्नुभएपछि मलाई पनि जब क्लास 10 पास भयो नि आफू, अनि 11 12 पढ्यो, त्यो टाइममा त अब लाइक फ्युचर त के गर्ने होला त म भन्ने एउटा सोच्ने टाइम आउँछ नि। अनि आफूलाई सोधेँ यताउति म के गर्ने त, कि त विदेश नै जानुपर्छ होइन, अनि अब कि त यहीँ गर्नुपर्छ।
हो
मलाई फेरि विदेश जान त्यति मन थिएन मलाई, भनौँ न मेरो दाईहरू पनि गइसक्नु भएको थियो, अनि त्यही भएर म यतै बस्छु बरु यतै केही गर्छु भन्नुभएको थियो। अनि त्यसपछि मलाई ल बरु एक्टिङ, सबैजनाले त एक्टिङ गर्न सक्छस्, एक्टिङ सिक चाहिँ भन्नुभएको थियो। मतलब अहिलेबाट त यस्तो होइन, एक्टिङ सिक अझै निखारिन्छस्, राम्रो हुँदै जान्छ, त त्यो लाइनमा गयो नि हुन्छ भन्नुभएको थियो।
अँ
त्यसपछि घरमा नि भने, अनि त्यसपछि अब मान्नुभयो घरबाट पनि। अनि पढेँ। अनि एभरेस्टमा आइसकेपछि क्यामेरा फेस गरिसकेपछि अनि लगभग 6 महिना जस्तो पढेपछि 5-6 महिनापछि चाहिँ अनि चाहिँ मलाई चाहिँ म स्योर भएको थिएँ त्यो टाइममा हो, I want to do acting, म एक्टिङ नै गर्ने हो अब चाहिँ भन्ने कुरा।
अँ
त्योभन्दा अगाडि चाहिँ म क्युरियस माइन्डले नै आयो क्या, अलिकति क्युरियस थिएँ। अब जाने तर सुटको लागि भन्ने कुरा मात्र, अरूको लागि नजाने भन्ने।
अब विदेश जानु पर्दैन।
तर समयले जानी पुऱ्याउन सक्छ त्यसरी नभनौँ, तर इच्छा जाने त विदेश।
अँ,
तर यो चाहिँ अहिले नै मात्र भए होइन, जब मैले एक्टिङ गर्छु भन्ने म स्योर भइसकेको थिएँ। अब विदेश गएँ भने म फिल्मकै लागि जान्छु, फिल्मकै माध्यमबाट जान्छु, यत्तिकै चाहिँ जाँदिनँ भन्ने भएको थियो।
पढाइमा कस्तो हुनुहुन्छ? एक्टिङमा त तपाईँ पहिल्यैदेखि रुचि होइन, पढाइमा चाहिँ कतिको?
पढाइमा एभरेज नै थिएँ म, एभरेज स्टुडेन्ट हो, त्यस्तो फटा पनि थिइनँ, त्यस्तो नजान्ने पनि, त्यस्तो जान्ने टप पनि हुन्थिनँ। अलि अल्छी चाहिँ छु जस्तो लाग्छ मलाई पढाइमा चाहिँ अलि अल्छी थिएँ, तर अलिकति त्यो अब यता एभरेज स्टुडेन्टहरू कस्तो हुन्छ यताउतिबाट पनि ट्याकटुक मिलाएर त्यो गर्न सक्थेँ, तर अल्छी चाहिँ थिएँ म, त्यो चाहिँ मान्छु अलिकति पढ्न भनेपछि चाहिँ।
अँ, चिट चोर्नु भएको थियो?
चिट चाहिँ मैले कहिले चोरिनँ, मलाई डर एकदम लाग्थ्यो, म एकदम अनेस्ट मान्छे, त्यो चाहिँ हुन्छ नि चिट चाहिँ चोर्नै नसक्ने के, त्यो लानै कहिले आँट आएन म, खै त्यो चाहिँ किन हो, जस मलाई चिट चोर्ने भनेपछि त्यो गल्ती नै हो, त्यो चाहिँ बरु सार्ने पाएसम्म अरूको सार्ने के छ र, अगाडितिर यतातिर कोही भयो भने सार्ने, तर चिट लगेर त्यो गाइड बुकहरू नै लगेर यताउति गर्ने त्यस्तो चाहिँ गरिनँ।
अँ, उम्,
किताबै बोकिदिन्थेँ केटाहरूले त होइन, अब फाइनल एक्जाम हो भने त किताबकै त्यो काटेरै लान्थ्यो नि स्कुलमै पनि, त्यो चाहिएन नि त किताब, अब फाइनल भनेपछि त काटेरै लाने त्यस्तोहरू थियो।
उम्। गेममा?
गेममा चाहिँ म फुटबल चाहिँ खेल्थेँ, फुटबलमै हो मेरो बच्चैदेखि फुटबल चाहिँ म एकदम खेलेँ।
फुटबल।
अरू खेल्न त म खेल्छु स्पोर्ट्सहरू, मतलब यताउति फुटबल स्कुलबाट चाहिँ हामी इन्टर स्कुल फुटबल टुर्नामेन्टहरू खेल्थ्यौँ, त्यसपछि त फुटसल टुर्नामेन्टहरू खेलेँ साथीहरूसँग अलिअलि।
टुर्नामेन्टमै खेल्नुभयो कुनै? स्कुलबाट? ए अँ, अरू गेमहरू?
जस अरू त त्यही हो, म फुटबल चाहिँ हो, अरू जम्मै मतलब अलिअलि खेल्छु, तर मेन मलाई एकदम मनपर्ने चाहिँ फुटबल। म क्रिकेट चाहिँ बरु अलि त्यति सक्दिनँ, मलाई त्यो ब्याटिङ नै अलिकति बरु आउँदैन क्या, बरु बलिङ फिल्डिङ नै मजा लाग्छ क्रिकेटहरू गर्न, त्यस्तो टाइपको छु। अनि त्यो बच्चैबाट त्यो भयो जस्तो लाग्यो मलाई पनि।
मलाई पनि यस्तो डर लाग्छ त्यो ब्याट समात्यो भने होइन। अँ
यस्तो बलिङ आममा अब हाम्रो त केही सेफ्टी लाएर खेल्ने बानी हुँदैन नि त, त्यो लायो भने त अनि त्यो त गयो त।
अँ
फुटबल त कमसेकम यत्रो यत्रो छ, भ्वाक्कै लाए पनि सहन्छ होला भन्ने, त्यो चाहिँ यत्रो बलले जोडले लायो भने त गयो भने हो।
अँ, कम त साह्रो हुन्छ त्यो।
त्यही भएर पनि मलाई अलिक आँट आएन त्यो चाहिँ। अनि बच्चैबाट इन्ट्रेस्ट पनि भएन त्यति, हेर्दा पनि हेर्थिनँ। अनि आइपिएल शाहरुख खानको कलकत्ता नाइट राइडर्स भएर चाहिँ त्यसरी हो, त्यता पनि क्रिकेटमा अलिकति लगाव भएको।
अँ, आइपिएल चाहिँ कुन टिम त तपाईँको चोइस? कलकत्ता नै हो?
म शाहरुख भएर कलकत्ता, नभए मैले क्रिकेट त्यति फलो चाहिँ गर्थिनँ।
हजुर।
तर अस्ट्रेलियन ब्याट्सम्यानहरू चाहिँ मन पर्थ्यो मलाई अस्ट्रेलियाको गेम हेर्दा चाहिँ। अलि अस्ट्रेलियाको चाहिँ त्यो स्पोर्ट्सको मान्छेहरू उनीहरू क्लास लाग्थ्यो क्या मलाई अलिकति, ल यिनीहरू चाहिँ प्लेयरहरू नै होला है जस्तो। अब इन्डियनहरू नराम्रो भने होइन, आफू हामी जस्तै जस्तो लाग्ने भएर होला नि त, हाम्रै केटाहरू खेलिरहेको जस्तो लाग्ने भयो। अनि अस्ट्रेलियाको चाहिँ मलाई दामी लाग्थ्यो,
उनीहरू चाहिँ कस्तो कस्तो अर्कै लाग्ने, अग्ले अग्ले होइन, पातले छ होइन, अनि लास्ट फ्यान्सी मान्छेहरू लाग्थे।
त्यही भएर पनि बवाल लाग्थ्यो। तर मेन चाहिँ फुटबल, हामी बच्चैदेखि टोलमा पनि धेरै फुटबल खेल्थ्यौँ सबैजना। स्कुलमा पनि फुटबल खेल्ने भनेपछि लगभग सानै स्कुल थियो नि त हाम्रो त, 200-250 जना जस्तो भएको जति, अनि लगभग 100 जना जस्तो निक्लिन्थ्यो होला क्या फुटबल खेल्ने भनेपछि स्कुलबाटै।
ए फुटबलको क्रेज थियो बेला,
अनि त्यो क्रेज, फुटबलको क्रेज राम्रो थियो त्यतिखेर। नेपालमै पनि एउटा थियो जस्तो लाग्छ मलाई, अहिले पछिल्लो समय जसरी क्रिकेटको क्रेज बढ्यो, त्यो बेला राम्रो क्रेज थियो नि त्यो बेला।
त्यो विमल घरती मगरहरू भएको बेलामा खतरा क्रेज थियो नि, बबाल क्रेज थियो।
अनि त्यही त हो त्यो थियो।
अहिले क्रिकेट जस्तै थियो।
अनि त्यतिखेर फुटबल नै खेलिन्थ्यो
नेपाली क्रिकेट टिम चाहिँ मन पर्दैन।
होइन। टिम त किन नमन पर्नु, नेपाली क्रिकेट टिम त किन, म त्यसरी फलो गर्दिनँ, फेरि नजाने कुरा अब त्यति थाहा छैन त्यो बारेमा चाहिँ भन्ने मात्र हो। तर इन्जोय गर्छु म स्पोर्ट्स, म्युजिक, फिल्म म चोइस गरेर यसरी हेर्ने भन्ने अलिक कमै छ, तर म जुन पनि इन्जोय चाहिँ गर्न सक्छु।
खतरा प्रगति गरे नि अहिले त क्रिकेटमा।
क्रिकेटमा त राम्रो भएको छ नि अहिले, दामी भएको छ क्रिकेटको त।
क्रिकेटको म्याच भयो भने ला त्यहाँ आवाजै आउँछ होला, गुन्जिन्छ होला कि।
म किर्तिपुरमै बस्छु अनि म त गइरह नि त्यति आवाज त त्यहाँसम्म त आइपुग्दैन अलिक घरहरू भएर। तर स्कुलमा हुँदाखेरि चाहिँ म जान्थेँ, यो नेपालको अफगानिस्तानको गेम हुँदाखेरि के एक टाइम टियुमा भएको थियो नि, त्यो बेलातिर चाहिँ गएको थियो।
हो।
अनि फर्स्टचोटि T20 world cup खेल्यो जब नेपालले, बङ्गलादेशमा हो कि बङ्गलादेशसँग हो 14मा कुन बेला, त्यो बेला चाहिँ त्यो बाहिरै प्रोजेक्टरमा त्यतिखेर चाहिँ क्रिकेटको क्रेज थियो, जस मलाई हेर्न मजा लाग्थ्यो।
अँ 2014मा। अँ
अनि खेल्न चाहिँ अलि त्यति मजा लाग्थेन। खेल्न चाहिँ फुटबल, टेबल टेनिस यिनीहरू बरु मेन चाहिँ फुटबल नै हो।
अँ
म फ्यान पनि म्यान युनाइटेडको भयो पहिलेबाट, म्यान्चेस्टर युनाइटेड मनपर्ने, उमा जर्मनी, अनि फुटबल चाहिँ मजा लाग्छ।
उम्,
अहिले पनि हेरिरहेको हुन्छु म बेलुका बेलुका बिहान बिहान फलो गरेरै।
ल के अरे गेम त के छ कस्तो छ भन्ने गऱ्यौँ होइन। अब तपाईँका को एक्टर्सहरू को कस्ता छन् त सुनौँ है त।
एक्टर्सहरू अहिले यो फिल्मको आउटलक हो, सबै राम्रो हुनुहुन्छ नि सबै एकदम।
आउटलक हो।
म त मेन चाहिँ को एक्टर्स
सुशील श्रेष्ठ कस्ता छन्
सुशील दाई,
तपाईँले भन्नुपर्दाखेरि तपाईँका शब्दहरूमा?
होइन मेरो शब्दमा मैले यस्तो भन्छु सुशील दाईसँग चाहिँ, सुशील दाईसँग खासमा अलिकति हामी यो के अरे सकिसकेपछि सुट सकेपछि चाहिँ क्लोज भयो क्या, त्यो चाहिँ मान्नै पर्छ।
ए
किनकि हाम्रो क्यारेक्टरै त्यो एक हिसाबले त उहाँको आफ्नै ग्याङ थियो फेरि होइन, पृथ्वी ग्याङ, मेरो अनुपको आफ्नै ग्याङ थियो।
अँ अँ अँ
अनि होइन त्यो गर्दाखेरि म्युचुअल रेस्पेक्ट अनि त्यो अन्डरस्ट्यान्डिङ, दाइले हेल्प त्यो सपोर्ट त भइ नै हाल्यो गर्ने बेला। तर हामी मजाले खुलेर के छ भनेर त्यो क्यारेक्टरले पनि दिन्थेन, अनि त्यसरी बसिएन।
अँ
जब प्रमोसनमा हिँड्नु पऱ्यो त्यसपछि चाहिँ अनि अझ बढी दाइसँग अझ बढी क्लोज भयो अलि। अनि मेन चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। अनि दाइ पनि खासै त्यो धेरै कुराहरू यतै भन्नुहुन्न होइन, अलिकति रिजर्भ नै हुनुहुन्छ, त्यस्तो ओपन हुनुहुन्न।
अँ त्यस्तो ओपन हुनुहुन्न।
तर मलाई राम्रो लाग्छ दाइको, किनकि मेन चाहिँ मलाई नेपालको हिरो भनेर चाहिँ दाइ लाग्छ क्या। त्यो मान्छे हेर्दै ह्यान्डसम के हिरो भनिन्छ नि हामीले, ओ हिरो के छ भनेर बोलाइन्छ नि मान्छेहरूलाई, त्यो हिरो भन्नेवाला जस्तो।
ए
ल त्यो चाहिँ मलाई लाग्ने।
त्यो चाहिँ सुशील श्रेष्ठ।
अरू मैले अस्ति पनि भनेको थिएँ, अनि त्यो चाहिँ अरू चाहिँ लाग्दैन भने जस्तो त होइन, अरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि, हिरो त मै पनि छु होला भने जस्तो म त तपाईँ हुनुहुन्छ, तर मलाई लाग्ने होइन, मलाई लाग्ने, मलाई फेरि मलाई लागेको पनि आउटल पछि नै हो।
अँ अँ होइन, म छैन, म छु।
जुन अहिले आउटलमा दाइको लुक्स छ नि, मलाई पहिला पहिलाको दाइको लुक्सभन्दा यो लुक्समा चाहिँ दामी नै लाग्यो क्या दाइको।
अँ एक्सन त ट्राई गर्नुभयो नि, कारखानामा पनि ट्राई गर्नुभयो उहाँले होइन।
ल बाबा गर्न त लुक्स चाहिँ मलाई यो वालामा मन पऱ्यो दाइको।
अँ तपाईँले होस्टेल 2 हेर्नुभयो? हेर्नु भएको छैन?
होस्टेल रिटर्न्स हेर्न त हेरेको, तर त पहिले म त्यस्तो हलमै हेरे जस्तो पनि लाग्छ मलाई त्यो जाँदाखेरि।
होस्टेल रिटर्न्स 2। अँ मलाई त होइन त्यसको त्यो उसमा खाना खाने सिनमा हुन्छ नि, त्यो भातले दालले हान्ने लडाइँ यस्तो खतरा लाग्छ मलाई, यस्तो यस्तो बवाल लाग्छ मलाई त्यो, इन्जोय गर्छु म, रह छ नि त्यो फाइट।
तर हान्ने झगडा पऱ्यो त्यतिखेर हो नि उहाँको त्यो उच्यातिने होइन त्यो बेलाको। हो दाइले पनि त्यही भन्नुभएको थियो नि, होस्टेल रिटर्न्समा पनि त्यो एक्सन चाहिँ मन पराएको थियो मेरो दर्शकहरूले, अनि त्यही भएर भन्नुभएको थियो।
अँ हो। अँ
हो एक्सन नै गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई दाइले, त्यो हिसाबको एक्सनमा एकदम फिट हुनुहुन्छ जस्तो लाग्छ।
अँ
अरू त के भन्नु र, मैले भन्ने कुरा त दाइ सपोर्टिभ हुनुहुन्छ, यतिको हेल्पफुल हुनुहुन्छ, गर अझै पनि फोन गरेर तिम्रो नयाँ कामहरू आयो भने यताउति यसरी गर, यो कुराहरू गर होइन, अगाडि कसरी बढ्ने त्यो कुराहरू भनिदिइरहनुहुन्छ, राम्रो लाग्छ। त्यही त हो नि।
अनि शिक्षा सङ्ग्रौला
शिक्षा दिदीसँग पनि त्यही भयो मेरो फेरि, मतलब त्यस्तो, किनकि त्यो क्यारेक्टरले गर्दाखेरि म त्यतिखेर खासै त्यति क्लोजली चाहिँ त्यस्तो गरेर बोल्दिनँ क्या म।
अहिले चाहिँ क्लोज हुनुहुन्छ?
अहिले क्लोज भन्नाले नि अब त्यस्तो क्लोज भएर त्यस्तो होइन, तर राम्रै छ, मतलब कुरा हुन्छ होइन, यताउति यो भयो भने मलाई केही कुराहरू सोध्नु पऱ्यो भने म सोध्न सकिहाल्छु, दिदीले नि भनिहाल्नुहुन्छ त्यस्तो।
ए अँ
तर अब अरू त कुरा के गर्ने र भन्ने नै हो नि सबैको, न सुशील दाईसँग न शिक्षा दिदीसँग न अरू नै कोही एक्टर्सहरूसँग। बरु त्यो मेरो जुन अनुप ग्याङ हामी थियौँ, अब हामी अलि एउटै उमेरको पनि भयौँ अनि सबैजना नयाँ पनि भयौँ, अनि हामी चाहिँ बरु अलि टचमा हुन्छौँ, बाहिर पनि भेटिरहन्छौँ।
अँ अँ अँ। तपाईँको ग्याङको चाहिँ सबै तपाईँको कलेजको एभरेस्टको हो र होइन है?
होइन, तिनजनै नयाँ, मतलब तिनजनै अन्तको।
ए अन्तबाट अन्तको।
उहाँहरू त सञ्जय एकजना चाहिँ सञ्जय तिमल सिन्हा, ऊ चाहिँ थिएटर ब्याकग्राउन्डबाट होला होइन, जुन चाहिँ एम्स्टरड्यामको वाला डाइलेक्ट भन्नेवाला कि ऊ चाहिँ।
ए अँ अँ अँ
अनि अर्को राजीव त ऊ त युट्युबतिर पनि फेमस नै छ, उसले त यताउति कामहरू गरेर हुन्छ युट्युबतिर, अनि फिल्मतिर पनि गरे होला उसले यताउति।
अँ।
अनि अर्को हाम्रो असिम महर्जन भन्ने भाइ छ, ऊ चाहिँ रहने हो, ऊ चाहिँ हाम्रो डिरेक्टरको कजन पर्छ क्या।
ए ए अँ।
तर एकदम राम्रो गरे। म तिनजनाबाट चाहिँ म एकदम खुसी छु।
त्यो ड्राइभर।
ड्राइभर जुनले गरेँ तिनजनाले चाहिँ मलाई चाहिँ खासमा मैले अघि सुरुमै भनेँ नि तपाईँलाई,
ए त चला भन्थेँ होइन।
भएर अनुप बन्न जसरी गाह्रो भएको थियो नि मलाई त्यो ल्याउन, त्यो चाहिँ तिनजनाबाट एकदम हेल्प भयो क्या।
अँ।
किनकि सुरुमा उनीहरूले मानिदियो हो नि त, त चाहिँ हाम्रो ल अलिकति लिड केटा हो, त चाहिँ हामीलाई खुवाउने केटा हो होइन, त मन्त्रीको भान्जा हो, हामी तेरो साइडमा बसेर खाने हो, त्यो उनीहरूले फिल दियो क्या सुरुमा।
ए उम्, अँ, त्यो फिल गराइदियो। अँ
त सकिहाल्छस् नि त्यो फिल, के अरे वर्कसपमा बाहिर हिँड्दा त्यसरी सबतिर दिन थाल्यो क्या केटाहरूले।
अँ
त्यहाँबाट मलाई पनि अनि ल मेरो केटाहरूले त्यति मानेपछि त हो भन्ने त्यसरी चाहिँ डेभलप भयो त्यो क्यारेक्टर प्रोसेस भन्ने हो भने चाहिँ त्यस्तो हो मेन चाहिँ।
अँ।
अनि मेन अनि सुशील दाई शिक्षा दिदीहरूले पनि त्यो हिसाबमा हेल्प नै गर्नुभयो, किनकि त्यतिखेरै हामी त्यस्तो टाइपले क्लोज भए सायद त्यो पनि नहुन्थ्यो होला। त्यो अलिकति क्यारेक्टरमै बसिया पनि हो, अलिकति आफ्नो क्यारेक्टरलाई उ लिएर।
अनि मामा
मामासँग त मामा क्लोज थियो, मामासँग त एकदम, मामाले त ठिक छ मान्छे यसरी गर्नुपर्छ यताउति सिकाइहाल्नुहुन्थ्यो।
क्लोज हुनुभयो तपाईँ होइन? अँ
मामासँग त के भन्ने, मामाले सबै सिकाइहाल्नुहुन्थ्यो।
अँ।
मेन चाहिँ म अब क्रिउहरूसँगै अलिक बढी नजिक भयो नि त एक्टर्सहरूसँग भन्दा नि।
उम्,
म आफै पनि नयाँ थिएँ, म पनि अब त्यो गरिरहेको भए पो म आफै पनि कसरी के आफूलाई धेरै प्रेसर पनि त अलिकति भइरहेको थियो नि। तर क्रिउ हाम्रो डिरेक्टर, डिओपी, अरू अरू दीर्घ सजेस अघि मैले भने जस्तो एडीहरू, उनीहरू चाहिँ आफ्नै कलेजको साथीहरू भएर उतातिर चाहिँ अलि कम्फर्ट भयो नि त मलाई। त्यतापट्टि बढी मैले ऊहरू लिएँ, के गर्नुपर्छ कस्तो गर्नुपर्छ सल्लाहहरू उनीहरूबाट पनि लिएँ, अनि अरूबाट पनि लिएँ, तर त्यस्तो मजाले भएन भनौँ न, त्यही नै हो।
हिन्दीमा पनि रिलिज हुनुभएछ है? उम्,
हिन्दीमा रिलिज हुने भयो, तर मलाई पनि थाहा थिएन, मैले पनि ट्रेलर हेरेपछि थाहा भएको त्यसभित्र कामहरू गरिरहनु भएको छ दाइहरूले।
अँ।
ठिक छ,
अनि तपाईँको डब चाहिँ उतै हुने भएन?
उतै नै भयो होला, त्यो उतै भएर आएछ है ट्रेलर हेर्दा, उतै भइसक्यो होला।
उतै भयो। त्यो ट्रेलरमा त त्यस्तै छ। तपाईँको कुरा भएको छैन?
होइन कुरा भएको छैन भन्नाले पनि त्यो उहाँहरूले गरिरहनु भएको छ। डिरेक्टर दाइसँग त भएको थियो अस्तिसम्म, म 2-3 दिन चाहिँ अलिक बिजी भएर भ्याली बाहिर नि यता पनि गएको थिएँ नि, मैले तपाईँलाई भनेको थिएँ नि, त्यही भएर चाहिँ कुरा नभए हो।
अँ अँ हो।
त्यो बिचमै आएको हो यो ट्रेलर पनि, अब मजाले एकचोटि भेटेको छैन, फेरि म भेटेरै कुरा गरिरहेको हुन्छु कि त्यति खासै हाम्रो यताउति कुराहरू भइरहेको हुन्न म्यासेजहरूतिर।
अँ। एउटा त तपाईँलाई रियाक्ट गरेको आयो भिडियो होइन, बाहिर नै आयो त्यो कता कता हलमा तपाईँले त्यो हातपात गरेको के, अरू रियाक्ट चाहिँ कस्तो छ तपाईँलाई लिएर?
हजुर हजुर, होइन अरू त एकदम राम्रो छ।
ए
अब त्यस्तो खासै नहुनु पनि पर्ने हो, अब त्यो भयो त्यो अर्कै कुरा भयो, नभए त आजकल बुझ्नुहुन्छ नि त यो अभिनय हो, यो एक्टिङ हो।
हो।
मलाई कस्तो भन्दाखेरि मैले एउटा त्यो डिफ्रेन्ट जेनेरेसन्सको भन्ने कि डिफ्रेन्ट एजको मान्छे अनि फिमेल मेलहरू आएर दिनुभएको प्रतिक्रिया पनि ठ्याक्क फरक फरक छ क्या, मतलब एउटै छ तर उहाँहरूलाई मैले दर्शकले कसरी हेर्नु भएको रहेछ त, फरक फरक छ क्या एकदमै।
अँ। ए त्यो एज ग्रुप अनुसार फरक फरक छ। ए अँ। उम्,
जस्तो अलिकति मिडल एज म्यानहरू अलि हाम्रो दाइ अङ्कलहरू जस्तो आउनुभयो भने उहाँहरूले चाहिँ ट्याक्क लाएर अलि रिजर्भ भएर उहाँहरूको चाहिँ राम्रो छ भाइको अभिनय, अझै राम्रो गर्दै जानु होइन भन्ने टाइपले उहाँहरूले त्यो मात्र हुन्छ।
अँ अँ।
अनि अब हामी जस्तै केटाहरू उनीहरू भयो भने त बवाल त यार तपाईँको यहाँ उनीहरूको त्यो टाइपले रियाक्सन आइरहेछ।
उम्,
अब केटीहरू चाहिँ अलिकति डराइ पनि रहनु भएको छ, तर तपाईँको स्क्रिनमा हेर्दाखेरि त्यो कस्तो नराम्रो, त्यो मन परेको थिएन त्यतिखेर त कुटुम कुटुम नै लाग्यो हो तपाईँलाई, तर यहाँ चाहिँ त्यस्तो लागेन भन्ने जसरी उहाँहरू त्यस्तो भन्नु भइरहेछ। अनि आन्टीहरूले मम्मीहरूले उहाँहरूले चाहिँ के अरे मान्छे यस्तो राम्रो भएर हेर त्यहाँ त्यस्तो काम गर्ने तर एकदम राम्रो काम गरेको छ, अब चाहिँ हिरो भएर आउनुपर्छ है भन्ने जस्तो आन्टीहरूको त्यो फरक फरक प्रतिक्रिया पाउँदा चाहिँ मजा लाग्छ, तर राम्रै भएको छ सबै त्यसरी।
अँ अँ। तर उहाँ लेडिज पनि जो एग्रेसनमा आउनुभयो उहाँलाई पनि केही न केही भित्र महसुस भएको हुनुपर्छ क्या तपाईँसँग कुरा भएपछि।
त्यो होइन उहाँले त्यही बोल्नै सक्नु भएको थिएन कि त्यतिखेर पनि, अब झन् त्यतिखेर क्यामेराहरू पनि ऊ भयो, उहाँलाई झन् नर्भस भयो होला क्यामेराले गर्दा पनि।
ए अँ
अनि म चाहिँ एकचोटि भेटेर मात्र उ गरेँ, अनि सरी दाई भन्नुभयो उहाँले त्यसरी, होइन केही छैन त्यो तपाईँलाई त्यस्तो फिल भयो तर त्यस्तो होइन, त्यो फिल्म हो, त्यसरी बुझ्नुहोस्, त्यस्तो अप्ठ्यारो नमान्नुहोस्, त्यो होइन रियल लाइफमा त म राम्रै मान्छे हो भने यसरी भने।
अँ। होइन, कति घटनाहरूले अहिलेका कति रिपिटेड घटनाहरूले मान्छेको मानसिकता नै त्यस्तो बनाइदिएको छ कि त्यसैले हो।
मलाई कमेन्ट पढ्दा त्यो डर लाग्यो, मैले पछि कमेन्ट पढेँ त्यो आएपछि, अनि मान्छेहरूले त तल कमेन्टमा यसलाई त भेट्यो भने म नि हान्छु हुन्छ नि, यसलाई भेट्यो भने त यस्तो चिचोर्छु। अब त्यो उहाँहरूलाई लागेर भन्नुभयो, त्यो क्यारेक्टरलाई लागेर।
लागेर क्या त्यो घटनाक्रमहरूले देखाएको हो जस्तो मलाई महसुस भएको थियो कि हो।
तर हो
तपाईँको जुन भिडियो आएको थियो नि पछि तत्काल त्यहाँनिर तपाईँको इन्टरभ्यू पनि भएको थियो नि, त्यसपछि त्यसको प्रतिक्रियाहरू हेरेँ क्या मैले, अनि कति पोजिटिभ छन् होइन, कति चाहिँ नेगेटिभ नै छन् कि मान्छे मानसिकताभित्र छिरेर त नि त्यो नेगेटिभिटी आउने हो नि होइन।
हजुर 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 हो रहेछ हो। त्यसपछि चाहिँ मलाई अलिकति डर जस्तो नि फिल भएको कि ल होइन के हो एउटा त्यो भएकै हो, त्यो फिल भएकै हो।
अब चाहिँ बजारमा हिँड्दा मास्क लाउनुपर्छ क्या।
अनि लाएर नि हिँडिरहेको छु अहिले चाहिँ। त्यो चाहिँ भयो किनकि अनि कतिले चाहिँ होइन मलाई पनि जस्तो बुझ्ने मान्छेले पनि सिनेमा हेरिन्जेल चाहिँ मलाई यसलाई हानिदिउँ जस्तै रिस उठाएको थियो भन्ने कुरा चाहिँ भन्नुभयो। त्यो भने त एकदम बुझेकै मान्छेलाई पनि त्यो इम्प्याक्ट हान्नु भने त कतिलाई त त्यो सिनेमा त एकदम रियल भन्ने त लाग्दो रहेछ।
हो।
मैले एकजना ट्याक्सी ड्राइभर दाइसँग अस्ति भर्खर भएको कुरा क्या, दाइ फिल्म साथीहरूसँग जाँदा फिल्म हेर्नुहुन्छ दाइ कतिको भने सोधेको थिएँ उनीहरूले। अनि मैले त धेरै भयो भाइ फिल्म नहेरेको भन्नुभयो कि। त्यसपछि किन भनेर भन्दाखेरि त्यो एकचोटि हलमा गएको त्यो बाघसँग झगडा कि केवाला फिल्म रहेछ, त्यो बाघ यसरी आयो कि मैथीमा आउन लाग्यो त्यो बाघ भनेर त्यहाँबाट म हल गएको छैन अरे भनेपछि त त्यस्तो त हान्दो रहेछ नि त मान्छेलाई त।
हान्दो रहेछ हो।
अहिले पनि त्यो भयो, अहिलेसम्म जानु भएको छैन भनेपछि त मलाई थाहा भइसक्यो त्यो आउँदैन, त्यो बाघ आउने होइन, त्यो स्क्रिनभित्रको कुरा हो भन्ने थाहा छ मलाई। तर पनि उहाँ जान त्यो घटनाले गर्दाखेरि उहाँ होइन म जान चाहदिनँ भने जस्तो भएको थियो कि। भनेपछि रहेछ अहिले पनि।
होइन, सिनेमालाई के अरे इन्टरटेनमेन्टको, म्यासेजको होइन, मोटिभेसनको स्ट्रङ माध्यम मान्छ के, धेरै नै मान्छ कि मान्छेको दिमागमा एक्कासी छिर्छ नि त भित्र, कथा हुन्छ त्यसमा, म्युजिक हुन्छ, के के हुन्छ, ट्याक्कै दिलमा छुन्छ के।
एकदम एकदम हो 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 हो
त्यो कुराले गर्दाखेरि ट्याक्कै चाँडो रियाक्ट हुने हो नि त।
हो, सिनेमाले चेन्ज चाहिँ ल्याउन सक्छ भन्ने चाहिँ मलाई पनि लाग्यो त्यसपछि।
चेन्ज ल्याउन सक्छ हो।
मतलब एक टाइममा लाग्थ्यो, फेरि एक टाइममा सिनेमालाई मात्र त्यो जिम्मेवारी हो र चेन्ज ल्याउनमा भन्ने भएको थियो। तर जिम्मेवारी नै सिनेमामा नभए पनि सिनेमाले इम्प्याक्ट चाहिँ त्यसरी गर्न सक्छ, पोजिटिभ पनि नेगेटिभ पनि समाजमा भन्ने कुरा चाहिँ मान्नै पर्छ हामीले, त्यो चाहिँ हुन्छ।
फिल्म मेकर्सहरूबाट चाहिँ कस्तो प्रतिक्रिया केही आछ?
फिल्म मेकर्सहरूबाट त्यस्तो धेरै त आएको छैन, पर्सनली म्यासेज गर्नु भएको छैन कसैले पनि। टिममा चाहिँ भन्नुभएको छ भन्ने कुरा चाहिँ सुनेको हो, तर मलाई पर्सनली त्यसरी त्यही आएको छैन। एक दुईजना अरू डिरेक्टर्सहरू मतलब एडी जो चाहिँ मैले चिनेको, उहाँहरूले अहिले जुन जुन फिल्ममा काम गरिरहनु भएको छ त्यहाँ पनि हेर्नुभयो अरे दुई चारजना एक्टर्सहरूले एक्ट्रेसहरूले चाहिँ राम्रो भन्नुभएको छ है तिम्रो काम भनेर उहाँको तर्फबाट चाहिँ त्यसरी उहाँको मार्फतबाट चाहिँ फोन आएको थियो। तर डाइरेक्ट फिल्म मेकर्सहरूको त्यसरी चाहिँ आएको छैन, एक दुईवटा आयो होला मैले भुलेँ भने, तर राम्रो काम गऱ्यौ भनेर के भन्छ
ए, समीक्षा पढ्नुभयो तपाईँले लेखेका?
मेरो उसमा पढेँ लगभग लगभग पढेँ।
फ्री ओभरअल फिल्मको बारेमा। कस्तो छ नि त?
ठिक छ, मैले जुन मलाई त ठिक लाग्यो, मलाई ठिक लाग्यो जे भन्नुभएको छ, अनेस्टली नै भन्नुभएको छ उहाँहरूले। अनि कमी कमजोरीहरू पनि छन् त्यो पनि भन्नुभएको छ, तर नयाँ मेकर्सहरू हो, नयाँ कलाकारहरू हो सब धेरैजना, सबै टिमले त्यो एप्रिसिएसन पनि छ।
त्यो अप्रिसिएसन पनि छ।
अनि त्यो नै सोचेर बनाइएको हो हामीले जस्तो पनि लाग्छ नि त। अहिले नै ठुलो आश गरेर पनि बनाएको फिल्म होइन, केही नयाँ नेपाली फिल्ममा दिए है केटाहरूले होइन, यिनीहरू आएर पनि केही गरे, अलिकति नयाँ देख्न पाइयो भन्ने चाहिँ होस्। अनि प्रेजेन्टेसन अलिकति त्यही कथावस्तु होस् जुन हामीले देखिरहेको, तर त्यसलाई प्रेजेन्ट गर्ने तरिका अलिकति फरक पाए भन्ने होस्, त्यही सोचेको थिएँ मैले चाहिँ पर्सनली, त्यति नै सोचेको थिएँ हाम्रो फिल्मले यस्तो खालको एप्रिसिएसन चाहिँ पाइदियो भने राम्रो होला भन्ने चाहिँ लाग्थ्यो। अनि त्यस्तै छ, त्यस्तै नै छ।
आउटल दफा 219 त तपाईँको आफ्नै फिल्म भयो होइन, तपाईँलाई राम्रो लाग्छ होला, सबैले राम्रो लाग्यो, सबैले मन पराउनु भयो, कमायो पनि पैसा होइन, त्यो राम्रो कुरा हो।
हजुर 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 हजुर।
यो बाहेक एक्सन फिल्म नेपाली कुन मन परेको थियो तपाईँलाई योभन्दा अगाडिको?
म खासै त्यस्तो फिल्म नै हेर्दिनँ नेपाली, मतलब नेपाली हिन्दी कुनै पनि म फिल्म त्यसरी अचम्म लाग्छ है, म फिल्म खासै हेर्दिनँ क्या।
ए
मतलब त्यो चोइस हेरेँ भने फेरि मलाई कुनै पनि यो ऊ भन्ने चोइस छैन, फिल्म म जस्तो पनि हेर्न सक्दिन्छु होइन।
हो र? सबै।
तर म खै फिल्म यसरी हेरिहालौँ यो खोजी खोजी त्यस्तो अलि रेयर नै छ बानी, कुनै कुनै मात्रै हेर्छु।
के कारण हो त्यस्तो?
त्यो चाहिँ थाहा भएन, म पनि स्टिल फाइन्ड आउट गर्न खोजिरहेको छु आफूलाई किन म त्यस्तो चाहिँ भन्ने कुरा क्या। फेरि अब एक्टिङ चाहिँ म गर्न खोज्छु, अनि एक्टिङको जस्तो कुनै क्यारेक्टर्सहरू आएपछि चाहिँ त्यसलाई रिसर्च गर्छु, खोज्छु, रियल लाइफमै भए पनि। अनि कतै कुनै क्यारेक्टर्सहरू त्यस्तो थियो कि पहिला पनि गरेको, त्यो अलिअलि त्यहाँबाट के भन्छ त्यहाँबाट चाहिँ म लिन्छु क्या अलिअलि कुराहरू होइन, त्यसरी चाहिँ म गर्छु।
लिन हो।
तर फिल्म नै यो नै भनेर चाहिँ हेर्दिनँ मैले, खै किन हो मलाई आफै अचम्म लाग्छ। हेरेँ भने लगातार हेरिदिन्छु होइन, अनि फेरि ग्याप हुन्छ, त्यस्तो टाइपको क्या।
अनि फिल्म सिकाउने बेलामा, एक्टिङ सिकाउने बेलामा त फिल्म हेर्न भन्छ होइन?
हेर्न त भन्छ, फिल्म हेर्नु भने त हामीले त्यो मेरो त्यो प्रब्लम होला क्या, त्यो फिल्म हेर्नु भनेको त हामीले किताब पढ्नु नै जस्तो हो भन्ने कुरा नै हो, फिल्म एक्टरलाई त्यो नै हो भन्ने कुरा हो।
हो।
अनि अब हेर्न त हेर्दिनँ भन्न पनि त्यस्तो नहेर्ने पनि होइन नि त, तर जति हेर्नुपर्ने हो त्यति चाहिँ हेर्दिनँ क्या, त्यति चाहिँ हेर्दिनँ मैले नर्मल्ली।
त्यही त, नेपाली फिल्मको स्तर चाहिँ कहाँ देख्नुहुन्छ क्या तपाईँले? जस्तो बाहिरका फिल्म पनि हेर्नुहुन्छ होला नि त होइन?
अँ अँ अँ
तर मलाई महसुस भएको चाहिँ अनि सिनेमाटोग्राफी र एडिटिङ, कलर पनि होइन, अनि त्यो लोकेसनको कुराहरू भयो, प्रप्सको कुरा, आर्टको कुराहरूमा चाहिँ आउटल दफा 219 अलिकति लेभल अप भएको जस्तो मलाई महसुस भएको हो कि।
हजुर। हजुर हजुर हजुर।
अनि त्यसैले तपाईँले अरू फिल्म हेरेको छ भने चाहिँ अरू सिनेमाको कमी कमजोरीहरू कहाँ थिए, कस्तो थिए, समीक्षाको विषय पनि हुन्छ नि।
होइन, अहिले त राम्रै आएको छ सबै फिल्महरू। पछिल्लो समय हाम्रोभन्दा अगाडि जति आयो यो वर्ष अझ स्पेसल्ली राम्रै फिल्महरू पछिल्लो समय 2-3 1-2 वर्षै भयो त्यस्तो हावा फिल्महरू पनि आएको छैन जस्तो लाग्छ मलाई।
अँ अँ हो।
सबै फिल्महरू राम्रै, मलाई त राम्रै लाग्छ है, मैले हेरे जतिमा सबै राम्रो लाग्छ। हेरेको मलाई अझसम्म नेपाली फिल्म यो हेरेपछि हेत्तेरी हेर्न सकिनँ भनेर बन्द चाहिँ गर्न सकेको छैन। म हेर्छु नै हेरेको मध्ये त अब चुज पनि राम्रै गरेर चुज गरी हुन्छ होला, तर हेरे मध्ये मलाई राम्रै लाग्छ।
हेरेको मध्ये। अँ अँ
मैले आउटलोभन्दा अगाडि लास्ट टाइम एक्टर हेरे हो होइन, मलाई राम्रै लाग्थ्यो क्या।
ए अँ
मलाई अब कतिले के के भन्नुभयो त्यसमा पनि कमी कमजोरी मैले जस्तो हाम्रो आउटलोमा पनि भन्नुभयो अरूले भने जस्तै, तर हाम्रोमा मात्र कमी कमजोरी छैन भने होइन, मलाई एक्टर पनि हेर्दा मजा लाग्यो।
अँ
त्योभन्दा अगाडि त जारी हेरेको थिएँ क्या हो, हुन त राम्रै राम्रै फिल्महरू हो तिनीहरू अरूको मुखबाट पनि सुनिएको, तर मजा लाग्छ मलाई फिल्महरू हेर्दाखेरि।
अँ
मैले त्यो म अडियन्स भएर हेर्छु, त्यो बानी छ मेरो।
अँ
त्यो अरूको मेरो साथीहरू कति फिल्म मेकर्सहरू नै उनीहरू चाहिँ जज अलिकति क्रिटिक्स भएर हेर्छ क्या, यहाँबाट ए लाइट अलि यो ए यो म त्यो हुन सक्, म त्यहाँ रोयो भने रोइदिइसक्छु यहाँ, त्यो त्यति अडियन्स हुन्छु क्या म हेर्ने बेला। अब कमेडी छ भने त्यो मजा लाग्छ क्या मलाई, त्यो ए यहाँ भिएफएक्स मिलेन छ यो कस्तो हावा, त्यो म हेर्नै सक्दिनँ त्यसरी, त्यही भएर पनि होला।
आउटल र एक्टरको एउटा प्लट मिलाएको छ
त्यो के अरे ऊ तिजोरीवाला हो, सुन तिजोरीभित्र होला, त्यही होला, त्यो चाहिँ मिलेको छ।
सुन।
तर हामीले त्यो त पहिल्यै अब भन्न त कपी गरे भन्न त मिलेन नि त।
कपीको कुरा होइन, तर म्याक्सिमम् फिल्महरू अहिले यो अघिल्लो वर्ष र यो वर्ष जोड्ने भने सुन सुन तस्करलाई लिएर नै धेरै सिनेमा बनाएछन् कि
पछिल्लो समय
पछिल्लो समय। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँ भन्नु होला के हुँदो रहेछ?
खै कोइन्सिडेन्स नै होला त्यो, अरू चाहिँ के होला कि त अब समसामयिक विषयहरूले गर्दा पनि हो होइन, त्यो कतै न कतै त्यो कथाले त्यस्तै खालको छ भने त्यो सिक्वेन्स पनि अलिकति राखौँ न त भन्ने हुन्छ होला नि त। हाम्रो डिरेक्टरलाई पनि सायद त्यही भयो होला। यो हाम्रो गोल्ड सिक्वेन्स यिनीहरू पनि पछि थपेकोहरू हो कि, जुन हामीले पहिला अघि मैले भने नि प्रोजेक्ट गर्दाखेरि त्यहाँ थिएन, अनि यो कुराहरूमा डायलग्सहरू पनि थिएन, यो एक्सन कोरियोग्राफ गर्नुपर्ने कुरा हो, अनि त्यसपछि स्क्रिन प्लेको कुरा हो।
सुरुमा थिएन।
त्यही भएर यो डिरेक्टर्सहरूले नै हो यो पुरै दीर्घ र विकी दाई दुईजनाको।
तपाईँ राइटिङको सुरुवातदेखि हुनुहुन्छ होइन? तर यसमा के भने राम्रो कुरा हो, नराम्रो म भन्दैन होइन, तर यसमा के छ भने प्लटहरू धेरै मिक्स भएको जस्तो मलाई महसुस भएको के।
हजुर हो।
जस्तो तपाईँको के छ, सुन तस्कर छ, गुन्डागर्दी छ, कानुन मिचेका कुराहरू छन्, पोलिटिक्सको कुरा छ, रेपको कुरा छ होइन, लागु औषधको कुरा छ, कति धेरै प्लटहरू समावेश भएको छ कि
यो सबै फेरि एक तरिकाले इन्टरकनेक्टेड पनि छन् नि त, जसरी पनि पोलिटिक्स भन्ने बित्तिकै त्यही खेलहरू भइरहेछ, त्यस्तै नै भइरहेछ, सबै त पोलिटिक्ससँग इन्भल्भ हुने कुराहरू नै हो नि त।
इन्टरकनेक्टेड हो।
त्यो धागोले धागो तान्दै गएको कुराहरू हो नि, फिल्मलाई चाहिएर पनि त्यसरी प्रेजेन्ट गरिया हो।
त्यो त हो। मैले तपाईँले ठ्याक्कै अहिले भन्ने बित्तिकै छोटो फिल्म थियो, लामो बनाउने सोच बनाइयो भन्ने बित्तिकै मलाई के महसुस भएको भने यसलाई लम्ब्याउनलाई चाहिँ प्लटहरू जोडायो कि जस्तो महसुस।
लम्ब्याउनलाई नै हो त्यो त त्यही हो। फेरि छोटो थियो त्यो चाहिँ, यति लामो थिएन। अलिकति अब स्ट्याब्लिस पनि एक्टरहरूको जस्तो क्यारेक्टर्सहरूको स्ट्याब्लिस त्यसरी भएको थिएन नि त। हामीले पहिला बनाउँदा ठ्याक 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 थियो, अनि अलिकति स्ट्याब्लिस गर्न, अलिकति ब्याकग्राउन्ड देखाउन पनि यो चाहियो हो लम्बाउन पर्ने। अब यो चाहिँ डिरेक्टरले चाहिँ प्लटहरू चाहिँ यो सबै यो जति पनि हाम्रो सिक्वेन्सहरू छ यो चाहिँ डिरेक्टरकै हो नि त, त्यहाँभित्र डाइलेक्स देख्ने अनि अलिअलि मिलाउने कुराहरू हामीले गरे हो। नभए यो चाहियो, यो सिक्वेन्स चाहियो, यो चाहिँ पुरै हाम्रो डिरेक्टर फेरि खतरा अडिग हुनुहुन्छ कि त्यो कुराहरूमा चाहिँ। मलाई रातो स्कोर्पियो चाहियो भनेपछि कालो पनि हुन्थेन क्या मलाई भने जस्तो हो क्या, रातो नै हो त्यस्तो, त्यति अडिग चाहिँ हुनुहुन्छ।
ए
अनि त्यो अनुसारले अब यस्तो हामी बिच पनि त्यही बिच पनि अब यो नगरौँ यस्तो गरौँ भन्ने त पहिले पनि हुन्छ नि त, तर उहाँले होइन म यही देखाउन चाहन्छु। कति कुराहरू त म पनि अब मैले बनाएको त होइन नि त टोटली फिल्म, यो यस्तो बनाइदिन्थ्यो होला मैले भए, तपाईँले भए पनि अर्कै बनाउनु त्यो त भइहाल्छ, तर डिरेक्टरको चोइसलाई फेरि हामीले एक्सेप्ट पनि गर्नु पऱ्यो। अनि कन्भिन्सिङ पनि थियौँ हामी उहाँको पोइन्टमा, अनि उहाँले म यसरी प्रेजेन्ट गर्न चाहन्छु अन्त
तपाईँले चाहिँ सजेसन दिनुभयो कि दिनुभएन?
दियौँ हामी सजेसन त एकदम ओपन हो, त्यसमा चाहिँ केही छैन, एकदम ओपनली लिनु पनि हुन्थ्यो।
ए
तर त्यही कुरालाई अर्कै तरिकाले प्रेजेन्ट गर्न पनि सकिन्छ भन्ने कुराहरूमा चाहिँ उहाँले म चाहिँ यसरी नै प्रेजेन्ट गर्न चाहन्छु भनेपछि अब तपाईँले यसो याद गर्नुहुन्छ भने धेरै ड्रामा टाइपको छैन नि हाम्रो फिल्ममा।
अँ,
त्यो जुन जुन नेपाली जुन फेरि फिल्मलाई जरुरत पनि पर्छ क्या।
रियलिस्टिक जस्तो। अँ,
जस्तो मेरो चाहिँ त्यो कुरा हुन्थ्यो कि जस्तो हिरो हिरोइनको एङ्गल, कति अडियन्सहरूले त गीत भएन, अलिकति लभ एङ्गल भएन हिरो हिरोइनको पनि भनिरहनु भएको छ नि त अहिले, अनि हिरो र भिलेनको लास्ट फाइट भएन, यो कुराहरू सुनिरहेको छु क्या मैले।
उम्, अँ,
यो चाहिँ अब नेपाली अडियन्सले खोज्ने कुराहरू नै हो क्या, यो चाहिँ बुझ्नु। अब यो यस्ता कुराहरू हुन्थ्यो हाम्रो होइन, यो कुराहरूमा। अनि त्यो हो, तर म त्यसलाई यसरी नै प्रेजेन्ट गर्न चाहन्छु हुन्थ्यो क्या डिरेक्टरको कुरा। अनि मलाई यो यसरी प्रेजेन्ट हुँदाखेरि त्यसरी कनेक्ट नहोला जस्तो लाग्छ है भन्ने मलाई कति कुराहरू पनि लाग्थ्यो।
अँ,
अनि किनकि अलिकति फिल्मको नलेज भए मान्छेहरू त बुझ्छ कति उहाँले देखाउन खोज्नु भएको कुराहरूमा क्या, अलिकति धेरै फिल्मसहरू हेर्ने, बाहिरको नि हेर्ने त, तर टिपिकल जो हाम्रो नेपाली फिल्म मात्र हेर्ने अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति हामीले अलिकति ड्रामाटिक तरिकाले अलिकति इस्टाब्लिस गरेर त्यसरी अझै अझै बुझाउन सकिन्छ कि भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदम मजाले कुरा क्लियर नै भएर होइन यही चोइसमा देखाउने हो भनेरै भयो हो।
अँ, उम्, हो, उम्,
त्यही भएर अहिले म त्यसलाई अब यो भएन भएन भन्दिनँ क्या, मेरो तर्फबाट जे चाहनुहुन्थ्यो त्यो देखाउनु भएको छ क्या।
छ है, ठ्याक्कै सोचेको कुरा
यो जे चाहनु ठ्याक्कै सोचेको कुरा चाहिँ उहाँले त अब उहाँलाई त अझै कति कमजोरीहरू त लाग्यो होला।
होइन, तपाईँमा पुगेको कुराहरू।
मैले देखेको चाहिँ मैले देखेको फिल्म चाहिँ यस्तै नै देखाएको थिएँ।
अँ,
मैले देखाएको फिल्म चाहिँ मैले स्क्रिप्ट हेर्दा मैले पढ्दा चाहिँ मैले यही हो यसरी नै देखाउने हो, किनकि पहिला काम पनि गरिसकेँ मतलब स्कुलमा कलेजमा, अनि त्यो भएर दाइले यसरी नै देखाउनुहुन्छ भन्ने चाहिँ लगभग लगभग थाहा थियो मलाई त्यो कुरा चाहिँ।
अँ, ठ्याक्कै यस्तै देख्नु। अँ, अब चाहिँ के त नेक्स्ट सर तपाईँको?
नेक्स्ट पनि यही नै हो, अब भनौँ कुर्दैछु केही अब गरौँ भने एक्ट नै हो, एक्टिङ नै गर्ने हो, फिल्म नै हो।
एक्टिङ नै हो।
कुर्ने चाहिँ
अब चाहिँ अलिकति डिरेक्टरको नजरमा पर्नुभयो होला नि त तपाईँ।
पऱ्यो होला कि भन्ने आश हो होइन। अब हेर्नु भएको छ भने डिरेक्टर्सहरूले हेर्न त हेर्नुभयो होला, किन नहेर्नु, नेपाली फिल्म हेरिहाल्नुहुन्छ धेरै मेकर्सहरूले, झन् नयाँ टिमले बनाएको छ भनेपछि त धेरैले कस्तो आयो भनेर पनि हेर्नुभयो होला।
हेर्नुभयो होला। अँ, हेर्नुहुन्छ नि। उम्,
अब तर भन्दैमा फेरि मलाई लिइहाल्ने भन्ने पनि हुँदैन, त्यो मिल्नु पनि पऱ्यो। मसँग क्यारेक्टरहरू यसले गर्न सक्ला, एजको कुराहरूदेखि लिएर सबैले अब आउला, तर म त्यस्तो आत्या पनि छैन त्यो कुरामा, नआउला भनेर आउँछ भनेर मात्तिने कुरा पनि छैन।
हो।
मलाई के लाग्थ्यो भन्दाखेरि फिल्म रिलिज हुनुभन्दा अगाडि पनि म त्यही नै हो, रिलिज भइसकेपछि पनि म त्यही नै हो क्या। अरूले हेर्ने मलाई नजरिया मात्र त बदलिने हो नि, म त त्यही नै थिएँ।
हो।
म आजभन्दा होइन आफ्नो ग्रोथ त आफ्नो ठाउँमा छँदैछ, हिजोभन्दा आज फेरि ग्रोथ भनेर त्यसरी जाने भने अर्कै कुरा, तर ममा ड्रास्टिक चेन्ज त हिजोको आज त आएको होइन नि त होइन।
उम्, हो।
अनि म त्यही नै छु, मेरो विचार त्यही नै हो, मेरो धारणा त्यही नै हो होइन।
उम्,
तर अब अरूले चाहिँ यस्तो भइदियोस्, यस्तो होला के अरे यस्तो खालको उहाँहरूको पर्सपेक्टिभ हुन्छ नि, यो त यस्तो देख्न चाहन्छु भन्ने कुरा, अनि त्यसलाई पनि फेरि म मान्छु।
हो।
अब मेरो काम चाहिँ मलाई चाहिँ अब दर्शकले मलाई कसरी हेर्न चाहनुहुन्छ म त्यतातिर ढल्किने हो भन्ने लाग्छ मलाई चाहिँ।
अँ,
म त्योभन्दा छु, म आफै पनि छु, तर म आफू हुँदा हुँदै पनि अरूको हुने फिल्डमा हो नि त, अनि त्यो कुरालाई मैले मान्नुपर्छ।
हो। उम्, मैले तपाईँको अरू काम त हेरेको छैन होइन, देखेको छैन, सर्ट फिल्महरू गर्नुभएको छ होइन, तर यो काम हेर्दाखेरि चाहिँ मलाई तपाईँको त्यो पन्चहरू, पन्च लाइनहरू छ नि, ट्याक्क इन्स्ट्यान्ट आएको रियाक्टहरू हेर्दाखेरि होइन, अनि तपाईँलाई यो नेगेटिभ क्यारेक्टर भन्दा पनि अब अलिकति एक्सपेरिमेन्टली अलिक डिफ्रेन्ट गर्नुभयो भने पनि तपाईँलाई सुट हुन्थ्यो कि जस्तो मलाई महसुस भएको कि।
हजुर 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 हजुर
अब चाहिँ तपाईँलाई चुज गर्दाखेरि कसरी चुज गर्लान् जस्तो तपाईँले आफैलाई अब लागेको चाहिँ के छ, अँ यार उहाँले भन्नुभयो भने मलाई फेरि नेगेटिभमा बोलाउने हुन् अथवा के भयो, त्यो सोच आउँछ होला नि त।
त्यो चाहिँ एक्ज्याक्टली मलाई ठ्याक्क लगाएर मलाई चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ होइन, मलाई अझै पनि त्यो मैले अघि भनेँ नि जसरी कुन कुन एजको मान्छेहरूले कसरी कसरी रियाक्ट गर्नुभयो, म अझै एक दुईवटा त यस्तै क्यारेक्टर पनि गर्न चाहन्छु होला।
अँ, हो, अँ, यस्तै, अँ, सेम, अँ,
म अझै चाहन्छु होला, सेम नभए पनि यही नेगेटिभमै अझै अलि डिफ्रेन्ट भर्जनमा म दिन सक्छु होला, अझै नेगेटिभ पनि अलि एग्रेसिभवालै रोलहरू।
यस्तै नेगेटिभमा, अँ, अँ, अँ,
अनि त्यसपछि चाहिँ अरू पनि गर्न मन नभए होइन, तर अहिले मलाई सायद यो कतिले चाहिँ मैले फिल गरेको कुरा है, फेरि यो कतिले चाहिँ चाँडो भयो कस्तो अझै हेर्न मन थियो स्क्रिनमा, यही क्यारेक्टर अझै हेर्न मन छ भने जस्तो भयो कि जतिले पनि हेर्नुभयो भनेपछि त्यो मेरो नेगेटिभमा मैले त क्यालकुलेटिभ भएर गरेको थिएँ भनेको थिएँ नि अघि मैले, जुन मलाई थाहा छ म मेरो फर्म एन्ड स्टाइल मैले कुन बनाएको थिएँ, त्यस्तै म्याच हुनेवाला फिल्म आयो भने यही फर्म एन्ड स्टाइललाई चाहिँ अझै म अलि लाजमा अझै अझै बवाल तरिकाले देखाउने पाएँ भने चाहिँ गर्छु।
अँ, हो हो हो, अँ, के भन्नुहुन्छ त उहाँलाई? अनि अब टु आउँछ भन्नुहुन्छ कि के भन्नुहुन्छ हेर्न चाहने मान्छेहरूलाई कि?
टिमले ए टु त पार्ट टूमा तपाईँ आउनु पऱ्यो भन्नुहुन्छ मलाई होइन, पार्ट टूमा तपाईँ आउनै पऱ्यो, ए तपाईँ आउनै पऱ्यो, कसरी आउने हो, अब त्यो त माया पनि हो उहाँहरूको। तर अनि त्यो कुराले डिरेक्टरलाई पनि त्यो प्रेसर चाहिँ अलिकति परेको थियो।
अँ,
डिरेक्टरले पनि अब पार्ट टूमा तिमीलाई यार यस्तो खोजेको छन् दर्शकहरूले, उहाँले पनि भन्नुभएको थियो क्या, अनि तिमीलाई कसरी ल्याउने होला भन्नेमा जबरजस्ती घुसाउनु नि मिलेन, तर उहाँले नि अब सोचौँ केही एउटा हुन्छ।
ए। तर ओपन एन्डिङ छोड्नु भएको छ नि, टु त बनाउँछन् नै होला।
टू त बनाउँछन्, टू त ढुक्क, अब टाइम चाहिँ लाग्ला, टू त बनाउँछन् नै, बनाउँछन् नै।
बनाउँछन् नै। अँ, बनाउँछन् नै होइन? एन्डिङ पनि ओपन छोड्नु भएको छ नि त।
एन्डिङ पनि ओपन छोडेको छ, हामीले प्री क्लाइमेक्स बनाउन पनि सक्छौँ अथवा क्लाइमेक्स पछिको बनाउन पनि सक्छौँ, त्यसरी नै छोडेको छौँ नि। पहिलाको पार्ट देखाउन पनि सकिन्छ क्या, किनकि इस्टाब्लिस पनि ड्याङ ड्याङ भएको छौँ नि त हामी, क्यारेक्टरहरू एकैचोटि इस्टाब्लिस भएको छ, अगाडिको कुराहरू पनि देखाउन सकिन्छ, पछाडिको पनि छ, त्यसरी नै छोडिएको छ छोड्न चाहिँ।
अँ, हो, एकैचोटि आएन। अँ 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 अँ। तर ल्यान्डिङ चाहिँ बबालै भएको छ कि सब क्यारेक्टरको होइन, सबै नोटिस छन् कि।
हजुर।
तपाईँ अलिकति अलिकति हाइलाइट आउनुको रिजन चाहिँ तपाईँको एक त टाइम पनि अलिकति धेरै छ होइन।
अनि त्यो मेन चाहिँ फिल्मको मुद्दा नै त्यो मेरोबाट हो, त्यही भएर पनि
मुद्दा नै तपाईँबाट जाने भएर तपाईँ नोटिस हुन्, तर सबै क्यारेक्टर हाइलाइट चाहिँ छन् है।
एकदम सबैलाई फेरि सबैलाई चिन्नु पनि भएको छ, माया पनि त्यत्तिकै के, सबैलाई त्यो क्यारेक्टरहरू चाहिँ ल फर्स्ट टाइम हो नि त हामी त, न पहिला कसैले चिनेको हाम्रो त्यो भनौँ न त्यति धेरै फ्यान्स फलोवर्स भएको पनि होइन नि त, पहिला एकदम नयाँ र नै हो नि त हामी त।
अँ, सबै। हो। अँ अँ अँ
तर जसरी हामीलाई फर्स्ट टाइम देख्दाखेरि पनि हलमा होइन ल राम्रो काम एकदम खुसी लाग्यो भनेर जसरी भन्नुभएको छ त्यो चाहिँ देखिन्छ। फेरि अडियन्स चाहिँ त्यो फेक गर्नु भयो किन भन्न त भनिन्छ, कलाकारको अगाडि त कसले नै नराम्रो भन्छ र फिल्म भन्ने कुराहरू पनि छन्, तर होइन मलाई मेरो भाइबले चाहिँ हामीलाई एकदम माया गरिदिनु भयो क्या, एकदम माया गरिदिनु भयो नयाँ कलाकारहरूलाई, नयाँ मेकर्सहरूलाई एकदमै धेरै माया गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
अँ। तपाईँ हस्पिटलको सेक्युरिटी सिनलाई कसरी इन्जोय गर्नुभयो, कस्तो लाग्यो?
किन नगर्नु, म हाँसेँ म त्यो फेरि हामी क्यालकुलेट भएर यो ठाउँमा चाहिँ हँसाउनै पर्छ अडियन्सलाई भनेर क्यालकुलेट भएरै लेखेको कुराहरू हो कि तिनीहरू पनि।
थियो।
त्यही भएर म फिल्मलाई अघि भनेँ नि धेरै कुरामा म खुसी छु त्यही कुन हिसाबमा, किनकि मैले देखेकै यही थिएँ क्या फिल्म।
अँ। उम्,
मैले त्यो डाइलेक्टहरू यो हस्पिटलको गार्डको यहाँ हाँस्छ होइन, त्यो हाम्रो अर्को पुलिसले गर्ने कुराहरूमा कहाँ कहाँ हाँस्छ, त्यो कुराहरू मलाई थाहा थियो।
अँ
मलाई पनि खुद हाँस उठ्यो अघि मैले भने जस्तै, म त्यो जज गरेर हेर्दिनँ, पुरै अडियन्स हुन्छ नि, मलाई खितित्त खितित्त भइरहेको थियो क्या, मजा लाग्यो।
अँ अँ।
अब मेरै साथी त्यो गार्ड ब्रो जसले मोहन थापा मगर हो, ऊ र म सँगै एक्टिङ सिकेको, एउटै ब्याच एउटै क्लास, मजा लाग्यो मलाई त एकदम।
हो। ए। अँ। ग्राफ बनाउनु भएको थियो सुरुमै स्क्रिप्टको, स्क्रिन प्लेमा?
स्क्रिन प्लेमा मैले क्यारेक्टरको स्क्रिन प्लेमा कि कस्तो,
अँ, स्क्रिन प्ले स्टोरीकै ग्राफ के?
ए त्यो त उहाँहरूले डिरेक्टर्सहरूले होला, त्यतिमा त म त्यसरी त म त डाइलेक्समा मात्र थिएँ स्क्रिप्टमा चाहिँ भनौँ न विशेष गरी, किनकि एक्टर म थिएँ, अरू डिरेक्टर्सहरू हुनुहुन्थ्यो, अनि म एक्टिङ सिकेको एक्टर भएको नाताले चाहिँ त्यो क्यारेक्टरमा छिरेर एकछिन लेख्थेँ, ले के बोल्छ होला टाइपको कुरा हो क्या।
उम्, उम्, अँ
मैले त्यो ट्राई गर्न खोजेको क्या, म यो हो भने म गार्ड हो भने गार्डले के बोल्छ, कस्तो भाषा के बोल्ला, मामाको भान्जा भने कस्तो बोल्ला, मामाले कस्तो बोल्नु होला, त्यस्ता कुराहरू चाहिँ मैले त्यो क्यारेक्टर भएर लेख्न खोजेको थिएँ।
अँ अँ
अनि त्यसलाई मिलाइयो, सबै मेरै मात्र त होइन, र त्यसरी सुरुमा मैले लेखेको त्यसरी हो सबै।
अँ। अलिकति त्यो अलिक अनरियलिजम लाग्ने खालको डाइलग, तर बोलिसकेपछि सुन्दा चाहिँ रमाइलो लाग्ने खालको थियो नि त होइन?
अँ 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 हो त्यही मैले त्यही किनकि यो एकदम यत्तिकै आयो भने चाहिँ जस्तो रियलिस्टिक टाइपले फिल्ममा आयो भने त त्यो मिल्दै मिल्दैन।
अँ अँ
हामीले फिल्मको प्रेजेन्टेसन नै लार्जर देन लाइफ बनाउनुपर्छ। जस्तो पुष्पा झुकेगा नहीं साला के हो र यो त भने जस्तै त्यस्तै टाइपले लेख्न खोजेको क्या मैले त्यो डाइलगहरू चाहिँ, जुन चाहिँ त्यति रियल लाइफमा मिनिङ नदिए पनि त्यो स्वाग र त्यो उसले चाहिँ त्यो डाइलगलाई चाहिँ लाज बनाओस् लेख्न खोजेको थिएँ।
अँ अँ अँ।
त्यो पोइन्टबाट हो कतिको के भयो त त्यो त लेख्न चाहिँ त्यसरी नै खोजेँ अब मैले त्यो कुराहरू चाहिँ।
कतिपय डायलग काटिए पनि होला नि होइन?
डाइलग नै त काटिएन, मुखहरू छाडेको त्योहरू चाहिँ अलिअलि त्यो चाहिँ काटियो अलिअलि।
ए, त्यो काटियो। ए, डायलग तपाईँले लेखेका त सबै आए, तर कम छन् है डायलग।
अँ कम नै छन् डाइलग, त्यो फेरि त्यो पनि डिरेक्टर चोइस हो एकदम। मैले भनेँ नि डाइलग्सहरू धेरै हुने बित्तिकै अलिकति ड्रामा, किनकि अलिकति फिल्म त हो त्यो, फिल्म लिबर्टी लिएर हामी रियलमा त सर्ट सर्ट बोल्छौँ नि त, जाने जाने खाने खाने हुन्छ नि त, तर फिल्ममा त्यो हुँदैन नि त भन्ने कुरा।
ए। अँ
फिल्ममा चाहिँ अलिकति ड्रामा, खाना खान जाउँ न त के, अनि हाम्रो डिरेक्टरलाई चाहिँ अलिक त्योहरू चाहिँ अलिक मन नपर्ने नै थियो क्या, म त उहाँको चोइस नै थियो क्या, उहाँले होइन किन त्यो खाना खान जाउँ खाने भनेर सोध्ने हो टाइपको क्या उहाँलाई त्यो।
अँ।
अनि एकदम त्यो क्लियर भएरै लेखेको कुरा हो, अनि त्यसरी नै देखाउनु भएको छ।
एउटा त्यो तपाईँको डायलग थियो नि, मेरो मामाको सरकार हो के भन्ने? अँ, के थियो अरे?
मैले भन्ने ल यो देशको कानुन मेरो मामाले बनाउँछ अनि सजाय तैँले दिन्छस् भन्नेवाला थियो।
अँ अँ, यो मामाले बनाउँछ। जाओस् न एकचोटि सेम फिल्डमा।
त्यसमा फेरि त्यसपछि त्यही मात्र भन्छु, दुइटा मात्रै होइन।
ल।
यो देशको कानुन मेरो मामाले बनाउँछ अनि सजाय त मुजीले दिन्छस्। त्यसरी त्यसपछि चाहिँ अब अलिकति अझै त्यो रेपको कुराहरू चाहिँ त्यसपछि मैले भने चाहिँ ल मैले मारेको भनेर छ, त्यसपछि सुरु, त्यसपछि एउटा मोनोलग टाइपको, लास्टमा चाहिँ पृथ्वीजङ थापाको सरकार मेरो घन्टा थु, न्याय र सजाय दिने यत्रो रहर थियो भने घन्टा खाना मेरो मामाको जुत्ता चाटिरहेथिस्।
त्यो पृथ्वीजङ के अरे? अँ
गई त मरेर जाने भन्ने टाइपको त्यसरी त्यो अलि लाजमै लेखा हो क्या, त्यो भनिन्न नि त हामीले त्यसरी पनि।
ल मैले मारेको के गर्छस् भनेको थिएन।
मैले मारेको मैले त्यो पनि भनेर त्यसरी छ नि त।
त्यो पनि यस्तो यस्तो घटना पुरै देखाउँदैन।
घटनाहरू त्यसरी छ। त्यही डाइलेक्टबाट विशेष गरी रिस उठ्या पनि त्यही डाइलेक्टबाट हो, धेरैजनाले त्यही भन्नुभयो।
त्यही डायलग।
जस्तो मेरै साथीहरूले पनि जसलाई थाहा थियो फिल्ममा इन्भल्भ हुनुभएको, जस्तो को एक्टरहरूले पनि त्यो पर्टिकुलर सिन आउँदाखेरि चाहिँ जुन त्यो मोनोलग आउँदाखेरि चाहिँ झनक्कै भयो हामीलाई पनि, चिनेकै मान्छेलाई त्यो भयो भनेपछि त। अनि मलाई ल जस अब क्यारेक्टरले राम्रै काम राम्रै भएछ भन्ने भयो मलाई चाहिँ। त्यो इम्प्याक्ट चाहिँ त्यो ठाउँमा दिनै पर्ने थियो, पुगेछ पनि। जब मैले कबुल गर्छु त्यो गल्तीलाई भन्ने टाइपको त्यहाँ एटिट्युडमा, अनि रिस उठ्नु पऱ्यो नि त मान्छेलाई त्यतिखेर त भन्नेवाला कुरा थियो। त्यो रिस उठ्यो भनेर धेरैजनाले भन्नुभयो। मेन त साथीहरूले नै भन्दा चाहिँ मजा लाग्यो क्या, तँलाई चिन्छु तैँले एक्ट गरेर भन्ने थाहा छ, तर पनि त्यो पोइन्टमा मलाई रिस उठ्यो भन्ने भएपछि त ल ठिक छ भन्ने भयो।
ल ठिक छ होइन।
ठिक छ भन्दा त्यो अरू त के भन्नु, ठिक छ ल, मजा आयो जस्तो चाहिँ।
भिटेनको गीतले पनि एउटा भाइब क्रिएट गरेको थियो क्या, भाइबको भाइब
यो भिटेनको गीतले यो पनि स्योर हुनुहुन्थ्यो पहिले हामी राख्ने भनेरै।
राख्ने भनेर है।
एकदम लिएको हो त्यो त पछि, जस पहिले त्यो स्योर भएर लिने अथोरिटी पनि राख्ने चाहिँ यही हो भन्नेवालामा एकदम स्योर हुनुहुन्थ्यो।
अथोरिटी त लिएको होला। तपाईँले पर्सनली कस्तो लाग्छ नि त भिटेन?
मलाई पर्सनली मैले अघि भनिहालेँ, म म्युजिक सिउजिक त्यस्तरी, तर मलाई राम्रो, मैले दुर्योस थापाको गीत पनि सुन्छु, भेटेनको गीत पनि सुन्छु, नारायण गोपालको गीत पनि सुन्छु। मलाई कोही पनि यो मलाई कोही योभन्दा यो माथि योभन्दा ऊ माथि भन्ने नै लाग्दैन, मलाई मजै लाग्छ सबै।
चोइस छैन।
मलाई अलिक लाउड म्युजिक भयो भने चाहिँ म्युजिकको कुरामा चाहिँ डडाङ टुडुङ भयो भने म त्यो चाहिँ सक्दिनँ। त्यही भएर पनि अनुप क्यारेक्टर गर्ने बेला जुन क्लब स्लब जाने म जाँदिनँ कि खासै त्यस्तो, अब जाँदै नजाने मान्छे त हुँदैन आजकल कहिलेकाहीँ, तर रेगुलर क्लब विकेन्डमा क्लब भने जस्तो मेरो त्यो वाला होइन। म दुई चारजना साथीभाइ बसेर कुरा गरेरै बसौँ, टाइम स्पेन्ड गरौँ भन्ने पर्सनालिटीको मान्छे
अनुपको र सुमनको चाहिँ के मिल्यो त खास? केही मिलेन?
होइन। सुमनभित्रै अनुप छ, तपाईँभित्र पनि अनुप छ भन्ने कुराहरूलाई चाहिँ निकाल्ने त हो नि।
अनि मैले एउटा ड्रामा गरेको थिएँ, त्यसको क्यारेक्टरको नाम पनि अनुप थियो कि।
ए
म चाहिँ जति जति नरेन छु लगभग लगभग 90% जस्तो अनुप नै थिएँ कि।
हजुर, ए त्यो क्यारेक्टरमा थिएँ। ए
मैले त्यो नसके हुनसक्छु होइन, तर त्यो मैले आफैले लेखेको ड्रामा भएर पनि म धेरै नै नजिक थिएँ त्यो दुईजनाहरू चाहिँ, दुईजना चाहिँ।
त्यो मेरो त त्यति क्लोज त्यस्तो छैन, म अनुप जस्तो त छैन भन्ने चाहिँ कुन हिसाबले भन्दाखेरि जुन क्यारेक्टर अनुपको हो त्यो चाहिँ होइन, ममा कतै पनि मिल्दैन। मतलब न मेरो के अरे त्यसरी टाइम के अरे साथीहरूसँग त्यसरी स्पेन्ड गर्ने त्यो पनि होइन, म क्लब जाने पनि होइन, अरू घटनाक्रम त छोडिदिउँ, त्यो केही पनि मेरो त्यो वाला। तर एउटा त्यो बोलीमा चाहिँ मेरो जुन त्यो ठाडोपन सुनिन्छ अथवा जुन त्यो अग्रेसन अलिकति सुनिन्छ, अलिकति रुड सुनिन्छ भन्ने कुरा चाहिँ डिरेक्टरहरूले त्यो मलाई पनि लाग्छ। त्यो बोल्दाखेरि कति ठाउँमा मेरो यस्तै छ क्या बोली, अलि फास्ट पनि बोल्छु म, एकदम क्लियर त्यो कुरा थाहा छ क्या मलाई। अनि मजाले बोलिरहेको हुन्छु, बोल्दाखेरि पोलाइट भएर यो भएर यस्ता उति भूमिका बाँधेर अलि बोल्न आउँदैन होला होइन, जति आउँछ त्यसरी नै बोल्छु। अनि त्यो र पनि छ, त्यही चाहिँ त्यो हेरेर चाहिँ लिनुभयो हो जस्तो लाग्छ मलाई।
हो, त्यो चाहिँ अलिकति त्यो चाहिँ अलि मिल्दैन।
त्यो चाहिँ अलिक म्याच छ, जुन जुन रिस छ, जुन एङ्गर छ नि त्यो मभित्र छ अनुपको, त्यही कुरालाई लिएर त होइन। तर जस्तो जुन मलाई पनि होला नि त, सरकारप्रति त्यस्तो रिस होला, समाजप्रति त्यस्तो रिस होला भन्ने कुराहरू हुन्छ नि, कोही साथीप्रति होला, कोही के प्रति होला, त्यो रिस हामी सबैसँग छ। तर त्यो रिस चाहिँ म चाँडै त्यसलाई राम्रोसँग निकाल्न सक्छु जस्तो लाग्छ मलाई त्यो रिसलाई चाहिँ।
त्यो अनुपको बिलिभ कहाँनिर देखिन्छ, स्पष्ट देखिन्छ भने होइन, जब तपाईँहरू फाइट गर्नुहुन्छ नि पृथ्वीसँग, अनि फाइट गर्दाखेरि तपाईँहरू देखिरहनु भएको छ कसको बडी के छ के छ होइन, त्यो बडी स्ट्रक्चर हिसाबले पनि फाइट चाहिँ कसले जित्छ भन्ने त थाहा हुन्छ नि त अडियन्सलाई होइन।
हजुर,
तर त्यो क्यारेक्टरलाई बिलिभ थियो कि म जित्छु भन्ने बिलिभ थियो कि, त्यहाँनिर मान्छेहरूलाई बिलिभ हुन्छ कि पुरै नै यो क्यारेक्टर चाहिँ हो, आफैभित्रको आफ्नै आफ्नै राजा हो त्यो, उसको संसार भनेको उसको राजा भनेको मेरो मामा हो भन्ने बिलिभ भएको चाहिँ त्यहाँनिर महसुस गर्छन् कि।
एकदम एकदम, हो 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 हो, त्यही भएर लास्ट मुमेन्टमा पनि त्यही छ नि त मेरो डाइलेग, मलाई मारेर पनि तैँले केही पाउनेवाला छैनस् पृथ्वी, मेरो मामाले थाहा पायो भने तेरो छाला काट्छ भने जस्तो वाला डाइलग छ कि त्यहाँ।
हो, म मर्ने बेला
भनेको त्यो क्यारेक्टरलाई त्यो बिलिभ, म मरेरै गए पनि तँ बाँच्दैनस् भन्ने छ भनेपछि त उसको त एटिट्युड त एकदम हाई नि, उसको त्यो कन्फिडेन्स एटिट्युड भनौँ न, त्यो कुरा चाहिँ ममा पनि छ भन्ने कुरा।
अझै नि बिलिभ छ कि उसलाई।
अब त्यसलाई कहाँ युज गर्ने भन्ने कुरा त हो नि। अनुपले पनि सायद त्यो एटिट्युड र त्यो कन्फिडेन्स राम्रो ठाउँमा युज गरे भए राम्रो हुन्थ्यो, उसले गलत ठाउँमा प्रयोग गरेर फिल्ममा त्यो भएको हो भने जस्तै त्यो एटिट्युड त्यो कन्फिडेन्स कतै न कतै मभित्र पनि देख्नुभयो होला डिरेक्टरले, त्यही भएर तिमी एकचोटि ट्राई गर भन्नुभयो पछि, अनि त्यसरी नै भयो, त्यहाँ पाइयो भनौँ।
हो। तपाईँ लेख्नु पनि हुन्छ होइन फिल्म?
लेख्दिनँ थिएँ मैले, यही हो लेखेको, त्यस्तो लेख्न चाहिँ लेख्छु अलिअलि, लेख्न नलेख्ने पनि होइन, तर म गरिरहेको हुन्छु धेरै कुराहरू यताउति लेख्ने पनि यो पनि, तर त्यो ठ्याक्कै लेख्छु भने फेरि लेख्छु भने कुन लेख्नु भएको छ भने छैन भने जस्तो हो।
यही हो लेखेको है।
तर लेख्छु, कविताहरू लेख्छु, कथाहरू लेख्छु, केही कुराहरू लेखिरहेको हुन्छु त्यस्तो अलिअलि।
कविता लेख्नुहुन्छ?
त्यो कवितै भन्ने कि त्यसलाई गजल भन्ने कि त्यसलाई सायरी भन्ने के भन्ने, तर मनका कुराहरू भने जस्तो भावनाहरू त्यो लेखिरहेको हुन्छु।
भावनाहरू लेख्नुहुन्छ। कस्तो लेख्नुहुन्छ?
म अरू बनेर लेख्ने गर्छु प्रायः, मलाई चाहिँ म बनेर भन्दा पनि
छ कुनै नोटमा सुन्न मिल्छ?
जस्तो माया प्रेमकै लेख्या होला त्यसमा नोटमा त खै छ होला, तर त्यस्तो दामी थिएन होला होइन, नोट्समा हुन त होला, म राख्न त राखेको हुन्छु।
सुन न माया प्रेम। मलाई चाहिँ के लागेको भने सुमन र अनुप बिच एउटा त्यो गर्लफ्रेन्ड छोड्ने कुरा अथवा ब्रेकअप भएको कुरा पनि मिले हुनसक्छ।
ए होइन होइन, त्यो होइन, म गर्लफ्रेन्ड छोड्ने त्योवाला होइन मेरो, कहिले पनि मेरो त्यस्तो भएन लाइफमा, म त्यसरी गर्लफ्रेन्ड रिलेसनसिपमा नि बसिनँ, त्यस्तो छैन पनि। अनि तर म मायालाई चाहिँ मायामा एकदम विश्वास गर्ने मान्छे हो, त्यही भएर शाहरुख खानको फ्यान पनि हो, त्यो कारणले पनि हो एकदम।
ए बस्यो भने तपाईँ पर्मानेन्ट।
पछि संसारलाई कुनै कुराले होल्ड गर्न सक्छ भने संसारलाई जरुरत नै मायाको छ कि अरू केहीको पनि छैन जस्तो लाग्छ मलाई। माया भन्ने बित्तिकै केटी र केटाको मात्र होइन नि त, तपाईँ र म बिच माया भयो भने आज यो माहौल बन्यो होइन, सबैसँग माया भयो भने दामी माहौल बन्छ जस्तो लाग्छ।
हो हो।
अनि मलाई तर माया भन्ने बित्तिकै केटीहरूसँग जोडिएर त लेखिने कुरा भयो होइन, तर माया मलाई मनपर्ने कुरा भनेको संसारमा, त्यसमै लेखेँ होला मैले लेख्न चाहिँ अलिकति।
ल यसो ल सुनाउ न।
ल ल यो प्रेमको चाहिँ होइन, एउटा यस्तो टाइपको चाहिँ लेखेको छु होइन। के छैन यहाँ सब थोक छ, उसँग जागर र जोस छ, न केहीले छेक्छ न टोक्छ, के ठुलो गर्ने सोच छ, के छैन यहाँ सब थोक छ। संसारलाई जित्ने उसको एउटा भोक छ, जिन्दगी सोचे बोझ नभए मोज छ, राजाले पनि उसलाई नै राजा रोज्छ, अब अघि बढ्न उसलाई कसले रोक्छ, के छैन यहाँ सब थोक छ। अरूले देख्न नसक्ने कुरा उसले देख्छ, अरूले सुन्न नसक्ने कुरा उसले सुन्छ, अरूले बुझ्न नसक्ने कथा उसले बुझ्छ, ऊ यस्तो छ जसलाई भगवान्ले पनि टोक्छ, के छैन यहाँ सब थोक छ।
यो भनेको सुमन।
यो चाहिँ अब अन्तरात्मा फिलिङ्सहरू मलाई यस्तो कुराहरू लेखिरहेको हुन्छु भनौँ न, भन्ने कुराहरू होइन, लेख्ने कुराहरू नि यिनीहरू त्यसरी
मजा है।
त्यस्तो पढिरहेको त हुन्न, नोट्समा रहेछ त्यो, मजा आयो सुरुमै त्यही थियो, त्यही भएर
अरू पनि थुप्रै लेख्नु भएको छ।
त्यस्तो थुप्रै छैन, 4-5 वटा होला त्यहाँ, धेरै भयो। अनि अलि अगाडितिर लेख्थेँ, घरतिर छ होला अरू त, त्यो म खासै यस्तो नोट्सहरूमा लेख्दिनँ कि मलाई, म कम्प्युटरमा पनि टाइप, मलाई लेख्न चाहिँ एकदमै राइटिङ नै हो, ह्यान्ड रिटन नै चाहिन्छ, एकदम मजा लाग्छ कपीमै।
अहिले चलिरहेका एक्टरहरूमा तपाईँलाई कसको एक्टिङ चाहिँ मनपर्छ?
सौगात मल्ल,
स्वगत मल्ल।
सौगात दाइको, अनि दया दाइको नि मनपर्छ मलाई।
डिरेक्टर?
डिरेक्टर त मलाई दिपेन्द्र के खनालको राम्रो लाग्छ, प्रदीप भट्टराईको पनि राम्रो लाग्छ, जस कमेडी पशुपति प्रसाद योहरू हेरेर हेरेर त्यो राम्रो लाग्थ्यो। दिपेन्द्र के खनाल दाइको चाहिँ राम्रो लागेको थियो मलाई त्यस हेर्दाखेरि नि।
राइटर?
राइटर त अब खोइ मैले त्यस्तो थाहा, राइटर त उहाँहरूले लेख्नुहुन्छ कि कसले लेख्नुहुन्छ त्यो त म राइटर त त्यति थाहा भएन।
राइटर पनि हुनुहुन्छ नि। अनि के अरे अहिलेको सिनारियोलाई लिएर, देशको सिनारियोलाई लिएर होइन, जुन खालका यी आन्दोलनहरू भइरहेछन् होइन, एकदम आतङ्कित छन् नि मान्छे, त्यो गोली त्यत्रो 20-20वटा मान्छेले गोली लागेको छ होइन, 58 राउन्ड गोली चला रहेछ त्यो घटनामा होइन।
हो त्यही भने।
त्यस्ता त्यस्ता एक्टिभिटिजहरू भइरहेछन्, त्यसमा अब कसको गल्ती भन्ने, आन्दोलन गर्नेको भन्ने कि गोली हान्नेको भन्ने कि कसको गल्ती भन्ने होइन। अब यही चिजहरू घटनाक्रमहरूलाई लिएर जुन अहिले बहसमा चलिरहेको छ नि, राष्ट्रपति रोज्ने या राजा रोज्ने अथवा राज संस्था रोज्ने वा गणतन्त्र रोज्ने भन्ने कुरालाई लिएर तपाईँको धारणा चाहिँ के छ?
राजा मलाई चाहिँ यसमा चाहिँ राज संस्था नै भन्छु अहिलेको पर्सपेक्टिभमा चाहिँ म, तर के अरे पुरै राजतन्त्र नै चाहिँ भन्दिनँ।
राज संस्था।
नेपाललाई एउटा गाइड चाहिँ एउटा माथि एउटा गार्जेनको रूपमा चाहिँ चाहिन्छ नै होला जस्तो मलाई पनि फिल भयो। अनि अर्को कुरा चाहिँ राज संस्था किन पनि भन्छु भन्दाखेरि तन्त्रै नभनौँ त राज संस्था हामीले राजा फिल गर्न पाएको छैन नि त, मैले पाएको छैन क्या।
हो
अनि त्यो भन्दैमा सायद अबको जेनेरेसनले पहिलाकै ठिक थियो भनेर माग्न पनि त सक्छ नि त भन्ने कुरो म त्यसरी हुन त अब एउटा के पनि हुँदो रहेछ भन्दाखेरि सबैको पर्सपेक्टिभबाट हेरिदिने बानी हुँदो रहेछ क्या, त्यो आफ्नो कलाकारिताको फिल्डमा भएपछि पनि यसले के सोच्यो होला त, आन्दोलन गर्नेले के सोच्यो होला, पुलिसले राउन्ड हान्नेले के सोच्यो होला भन्ने सोच्दैছি सबैको तर्फबाट सोच्दैছি सबैले आफ्नो तर्फबाट ठिकै गरे हो जस्तो लाग्छ।
हो हो, ठिकै हो।
त्यसमा मेरो तर्फबाट मैले देख्दा चाहिँ त्यो देख्छु। मलाई चाहिँ अब एउटा गार्जेन चाहिँ चाहिन्छ नेपालमा, तर सिस्टम त यही राम्रो, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुनुपर्छ भन्ने कुरा हो।
कतिपयले कसरी सोच्दो रहेछन् भन्दाखेरि होइन, राजा गणतन्त्र, अनि अर्को एउटा चिज सोच्दो रहेछन्, बालेन सोच्दो रहेछन् कि, तिनवटा चिज सोच्दो रहेछन् कि होइन?
बालेन भनेर सोध्छन् अहिले होइन। बालेनजीको त ठिक छ, आफ्नै ठाउँमा बालेन दाइले जे गर्नुभएको छ ठिक छ नि त। म त अब प्रधानमन्त्रीमै आउनुपर्छ अथवा राजनीति नै गर्नुपर्छ, राजनीति गर्नु फेरि त्यो त अर्को पाटो हो नि उहाँले अहिले गर्नुभएको। राजनीति त फेरि राजनीति भन्ने खेल निकै नै घटिया छ र यो खेलमा भन्ने कुरा हाम्रो फिल्ममा पनि छ नि डाइलग, महाघटिया हुनुपर्छ भन्ने कुरा त्यो हो पनि। यहाँको मात्र पोलिटिक्समा होइन, पोलिटिक्स भन्ने कुरै नै डर्टी गेम भनेर भनिन्छ नि त पहिलेदेखि। अनि उहाँ ठिक छ, उहाँले आफ्नो ठाउँबाट राम्रो काम गर्नुभएको छ। अहिले नै म चाहिँ प्रधानमन्त्री अहिले नै चाहिँ नबन्नु भन्छु, तर मलाई एउटा बालेनजीलाई भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो रेस्पोन्सिबिलिटी चाहिँ तपाईँले लिनुपर्छ। With great power comes great responsibility भन्थ्यो नि त। त्यो कस्तो भन्दाखेरि उहाँले सोध्नु भएको थिएन होला, उहाँले एउटा मेयर बनौँ, राम्रो काम गरौँ, 5-10 वर्ष गरौँ अनि जाउँ। तर अब जनताले यस्तो विश्वास गरिसक्यो कि Balen is the only option भन्ने जस्तो भइसकेपछि त्यो जस्तो मैले अघि भने जस्तो म अब दर्शकले जस्तो चाहनुहुन्छ त्यतातिर बन्नु पऱ्यो भने जस्तै के बालेनजी पनि अब जनताले त बनिदियोस् भन्ने चाहन्छन् भने उहाँले त्यसको लागि मेहनत गर्नुपर्छ र रिस्क पनि पर्ने ठाउँमा लिनुपर्छ, त्यो रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
अब किनकि एक युगमा एकचोटि जन्मिन्छन् त्यस्तो मान्छेहरू, अनि होइन मान्छेले यसरी नै अब जनताले सबैले भरोसा लगभग 80%ले त बालेन मान्नुहुन्छ, यहाँ त्यही छ माहौल।
अटेम्प्ट गर्नुपर्छ। हो मान।
त्यो पाइसकेपछि त अब अर्को बालेन कहिले जन्मिनु र कहिले जन्मिनु क्या त्यसमा, त्यो त एक युगमा एकचोटि जन्मिने मान्छेहरू जस्तो लाग्छ नि। त्यो बेला चाहिँ त्यो रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ, भलै आफू समयभन्दा अगाडि नै त्यो कुरा कर्तव्यहरू आयो होला, रेडी भएको थिएन होला, तर आइपुगेपछि त्यसलाई स्वीकारेर लिएर अगाडि त्यो बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले जुन अस्त्र हान्नुहुन्छ नि फेसबुकबाट अथवा शब्दमाथि उहाँको धेरै नै समीक्षा भइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो आम जनताको फ्रस्ट्रेसन हो, त्यो मेरो फ्रस्ट्रेसन हो, तपाईँको फ्रस्ट्रेसन हो भनिन्छ। नैतिकताको हिसाबमा त्यो पोस्टमा भएपछि त्यस्तो बोल्न मिल्दैन, त्यस्तो कुरा गर्न मिल्दैन भन्ने कुराहरू छन्, तर प्योर सोलको कुरा हो क्या त्यो।
आत्माको कुरा।
यहाँ बसेर म एउटा टक्क लाएर एउटा पोजिसनमा बसेर हजुर ट्याकटुक शब्दहरू बुनेर यहाँ भन्न सकिन्थ्यो होला, त्यो पनि गर्छन् गर्नेले। म चाहिँ त्यसरी लिन्छु त्यो कुरालाई। हो त्यो प्रोटोकलहरू आफ्नो छ त्यो भन्दैमा अब प्रधानमन्त्रीको भाष्य त्यस्तो हुनु भएन, मेयरको भाष्य त्यस्तो हुनु भएन भन्ने कुराहरूमा पनि म मान्छु त्योबाट पनि है। तर बुझ्दा जाँदा उहाँले पनि त्यो एटिट्युडले अथवा मै ठुलो हो भनेर लेख्नु भएको होइन जस्तो लाग्छ कि, फ्रस्ट्रेसनले के गर्नै दिँदैनौँ, हामीले गाली गर्छौँ नि त नेताहरूलाई, अहिले यहाँ पो क्यामेरा अगाडि छ र अलि गाली गर्न मिलेन भने जस्तो पछि गरिन्छ नि त। त्यो सोल त प्योर सोलले गरे हो कि, जति नै ढाँटौँ जति नै भनौँ, त्यो देख्छु म चाहिँ बालेनजीमा त्यो स्ट्याटसहरूमा चाहिँ।
Thank you so much.
Thank you एकदम, ल खतरा खुसी लाग्यो, मजा नि आयो।